ओके, तपाईहरुलाई यो जुन भिडियो छ नि, यो भिडियो पनि प्रोभाइड हुन सक्छ, हुन्छ, माग्नु होला त्यस्तो गाह्रो भयो भने। र कुनै कुरा म स्लाइड चाहिँ यो क्लियर गर्दिनँ, यहाँ एड गरिदिन्छु र स्लाइड चाहियो भने त्यो स्लाइड पनि प्रोभाइड हुन्छ ल। ओके, फिजिकल केमिस्ट्रीमा एनइबी को सिलेबस अनुसार पढ्नुपर्ने छ टपिकहरू र भोलुमेट्रिक एनालाइसिस हो। भोलुमेट्रिक एनालाइसिस पढेको होला, सबभन्दा गाह्रो टपिक। त्यसपछि आयोनिक इक्विलिब्रियम होला हैन र, आयोनिक इक्विलिब्रियम टपिक छ जसमा अझै गाह्रो सोलुबिलिटी प्रोडक्टको न्युमेरिकलहरू छ हैन। त्यसपछि पाउनुपर्छ केमिकल काइनेटिक्स पाउनुपर्छ। त्यसपछि केमिकल थर्मोडाइनामिक्स पढ्नुपर्छ र एउटा छ इलेक्ट्रोकेमिस्ट्रीको स्पेसली ग्याल्भेनिक सेल। अब यो हरेक टपिकमा न्युमेरिकल कम्पलसरी हुन्छ, न्युमेरिकल आउँछ नै, न्युमेरिकल भएको पोर्सनहरू यो। अब इक्जाममा न्युमेरिकल पोर्सन अलिक इम्पोर्टेन्ट हुन्छ, गाह्रो हुन्छ स्टुडेन्टलाई। अब त्यो अनुसारले अब तयारी गर्नु पर्यो, यसलाई राम्रोसँग एकदम बुझ्ने गरी तयारी गर्नु पर्यो। अब म कुन चाहिँ टपिक सुरु गर्दा हुन्छ, कुन चाहिँ टपिक गाह्रो लाग्छ, कुन चाहिँ टपिक सुरु गर, के को
लास्टतिरबाट जानुहोस्। लास्टतिरबाट जानुहोस्।
मैले केही सुनिनँ।
सुरुबाटै जानु, सुरुबाटै।
Volumetric analysis
Volumetric analysis.
Volumetric.
The volumetric फर्स्टबाटै।
ल ल ल ल ठिक छ, भोलुमेट्रिकबाट सुरु गरौँ। धेरैको कुरा भोलुमेट्रिक आयो ल है, ठिक छ त सुरु गरौँ भोलुमेट्रिकमा। अब फेरि ध्यान दिनुहोस् सबैजना, यो भोलुमेट्रिक जुन एनालाइसिस मैले सुरु गर्छु, अब यहाँ नोट लेखाएर बोर्डमा त्यो पोसिबल हुँदैन, सर्ट टाइम हुन्छ। इम्पोर्टेन्ट जुन इक्जाममा एकदमै इम्पोर्टेन्ट छ त्यो टर्म्सहरूलाई एक्सप्लेन गर्दै, केही मल्टिपल चोइस प्र्याक्टिस गर्दै, केही क्वेसन्स प्र्याक्टिस गर्दै म अगाडि बढ्छु ल, हुन्छ नि। आज ट्राई गरौँ भोलुमेट्रिक एनालाइसिस दुई पिरियडमा छ नि, सकौँ। भोलुमेट्रिक एनालाइसिसमा एउटा क्वेसन बन्ने गर्छ इक्विभ्यालेन्ट वेटको, होइन र? इक्विभ्यालेन्ट वेटको क्वेसन एउटा मल्टिपल चोइसमा आउँछ। इक्विभ्यालेन्ट वेट मल्टिपल चोइसमा क्वेसन आइरहेको हुन्छ। ओके, अब यो मल्टिपल चोइसमा सोध्ने क्वेसनहरू कस्तो हुँदछ त, यसलाई ध्यान दिउँ। इक्विभ्यालेन्ट वेट, ल भनौँ त कसैले इक्विभ्यालेन्ट वेट भनेको कस्तो वेटलाई भन्दो रहेछ त? इक्विभ्यालेन्ट वेट पढ्नुभन्दा अगाडि एउटा भ्यालेन्सीबाट बुझौँ। भ्यालेन्सी भनेको के हो? कुनै पनि एलिमेन्टको भ्यालेन्सी के न के हुन्छ। जस्तै हाइड्रोजनको भ्यालेन्सी कति हो? 1 हो। अक्सिजनको भ्यालेन्सी कति हो? 2 हो। सोडियमको भ्यालेन्सी कति हो? 1 हो। यो भनेको भ्यालेन्सी 1 को मिनिङ के हुन्छ हाइड्रोजनको? हाइड्रोजनले कुनै अर्को एलिमेन्टसँग बोन्डिङ गर्यो भने यसले एउटा इलेक्ट्रोन सेयरिङ गर्न सक्छ। हाइड्रोजनले अर्को कुनै एलिमेन्टसँग बोन्डिङ गर्यो भने एउटा इलेक्ट्रोनको सेयरिङ गर्न सक्छ। एउटा इलेक्ट्रोन सेयरिङ गरेपछि यो के हुन्छ त? नियरेस्ट इनर्ट ग्यास हिलियम जस्तो डुप्लेट हुन्छ, त्यही भएर यसको भ्यालेन्सी 1 बनेको। अथवा हाइड्रोजनलाई मैले के गरेँ त, सोडियमसँग रियाक्ट गरेँ भने सोडियमसँग रियाक्ट गर्ने बेलामा यसले एउटा इलेक्ट्रोन गेन गर्छ। हाइड्रोजनले सोडियमबाट एउटा इलेक्ट्रोन गेन गरेपछि यो अक्टेट हुन्छ, सरी डुप्लेट हुन्छ हिलियम जस्तो। एउटा इलेक्ट्रोन गेन गर्ने, एउटा इलेक्ट्रोन सेयरिङ गर्ने, एउटा इलेक्ट्रोन लस गर्न सक्ने जुन नम्बर छ यो नम्बरलाई भन्छ भ्यालेन्सी। त्यसो भए एउटा हाइड्रोजनले एउटा क्लोरिन मात्रै कम्बाइन गर्न सक्छ, 1 क्लोरिन मात्रै कम्बाइन गर्न सक्छ, किनभने यसको एउटा मात्रै इलेक्ट्रोन सेयरिङ गर्ने क्षमता छ। एउटा हाइड्रोजनले एउटा मात्रै सोडियम कम्बाइन गर्न सक्छ, किनकि एउटा मात्रै इलेक्ट्रोन गेन गर्न सक्छ। जसरी कुनै एउटा एलिमेन्टको अर्को एलिमेन्टसँग कम्बाइन गर्दाखेरि एउटा फिक्स्ड नम्बरसँग कम्बाइन गर्ने क्यापेसिटी हुन्छ, हैन, नम्बरसँग। अनि फिक्स्ड नम्बरसँग कम्बाइन गर्ने जुन क्यापेसिटी छ एलिमेन्टको त्यसलाई भन्छ भ्यालेन्सी भन्छ। अक्सिजनको भ्यालेन्सी 2 को मिनिङ के भयो? अक्सिजनको भ्यालेन्सी 2 को मिनिङ भयो अक्सिजनले दुईटा हाइड्रोजनसँग इलेक्ट्रोन उसले म्युचुअली सेयरिङ गर्न सक्छ। हेरौँ त, दुईटा हाइड्रोजनसँग इलेक्ट्रोन म्युचुअली सेयरिङ गर्यो भने अक्सिजन के भयो त? अक्टेट भयो। अक्सिजनको भ्यालेन्सी 2 भयो। यसको मिनिङ भयो त्यसले दुईटा इलेक्ट्रोन सेयरिङ गर्न सक्छ, उसले दुईटा अरू एटम हाइड्रोजनलाई कम्बाइन गर्न सक्छ। यो नम्बरको जुन कतिवटा नम्बरसँग कम्बाइन गर्न सक्छ जुन यो छ यसलाई भन्छ भ्यालेन्सी भन्छ। त्यस्तै हाइड्रोजनले क्लोरिनसँग कम्बाइन गर्यो भने त्यो कम्बाइन गर्ने बेलामा नम्बर सँगसँगै हाइड्रोजनको कुनै न कुनै वेट चाहिन्छ, सर्टेन वेटले क्लोरिनलाई कम्बाइन गर्छ। जब हाइड्रोजनले सोडियम कम्बाइन गर्छ यो बेलामा हाइड्रोजनको केही वेटले कम्बाइन गर्छ सोडियमलाई। त्यो जुन कम्बाइनिङ मास छ त्यो कम्बाइनिङ मासलाई भन्छ अब इक्विभ्यालेन्ट वेट। यो भ्यालेन्सी जस्तै हो, तर भ्यालेन्सी नम्बरको टर्ममा हेरिन्छ भने इक्विभ्यालेन्ट वेट मासको टर्ममा हेरिन्छ। एउटा ध्यान दियो सबैजना, जस्तै हाइड्रोजनको एउटा एटम हो, यो हाइड्रोजनको सिङ्गल एटम हो, वान एटम। अब यो हाइड्रोजनको सिङ्गल एटमको मास कति हुन्छ भनौँ त मलाई? यो सिङ्गल एटम हो हाइड्रोजनको, यो सिङ्गल एटमको मास कति हुन्छ?
1।
1। गुड। यसलाई हामीले एराउन्ड 1 भन्छौँ होइन र, अथवा 1.008 हो प्रिसाइजली। अब यसलाई 1 मानौँ ल, प्रिसाइजली छोडिदिउँ, यसलाई 1 मानौँ। यो एउटा एटमको मास हो 1 AMU। जब यो हाइड्रोजन एटम अर्को क्लोरिन एटमसँग कम्बाइन गर्छ, क्लोरिन एटम कम्बाइन गर्छ, यो हाइड्रोजनको भ्यालेन्सी त 1 मात्रै हो। हाइड्रोजनको भ्यालेन्सी 1 मात्रै हो भने हाइड्रोजनले के गर्छ त? एउटा मात्रै इलेक्ट्रोन सेयरिङ गर्छ, भनेको उसले एउटा मात्रै क्लोरिन कम्बाइन गर्न सक्छ, एकभन्दा बढी क्लोरिन कम्बाइन गर्न सक्दैन भ्यालेन्सी 1 भएर। त्यसो भए यो हाइड्रोजनको एउटा एटमले यो क्लोरिनको एटमसँग कम्बाइन गर्नलाई हाइड्रोजन भन्ने एटमको कुन मास चाहिन्छ? यो पुरै होल मास चाहिन्छ कि यसको आधा मास मात्रै चाहिन्छ भन, कि यसको 1/4 मात्रै चाहिन्छ?
पुरै चाहियो।
एउटा हाइड्रोजन एटमले एउटा मात्रै क्लोरिन कम्बाइन गरेपछि एउटा हाइड्रोजन एटमको मास छ 1 AMU, त्यो 1 AMU को पुरै पार्ट कम्बाइन गर्छ कि आधा पार्ट कम्बाइन गर्छ होला?
पुरै गर्छ।
हो, पुरै पार्ट कम्बाइन गर्छ। भनेपछि यो 1 AMU को जुन पुरै पार्ट कम्बाइन गर्यो, यो पुरै पार्ट 1लाई के भन्छ त? कम्बाइनिङ मास अफ कसको? हाइड्रोजन। यो हाइड्रोजनको कम्बाइनिङ मास भयो, पुरै 1 AMU नै कम्बाइनिङ मास भयो भने त्यो हाइड्रोजनको त्यो 1 AMU लाई यसको इक्विभ्यालेन्ट वेट पनि भन्छ, कम्बाइनिङ वेट भएर। अब अर्को ध्यान दिऊ क्लोरिनतिर। ल भन त मलाई, क्लोरिनको एउटा एटमको मास कति हुन्छ भन? What is the mass of one atom of chlorine?
35.5।
35.5 AMU, very good. ल त्यसो भए एउटा क्लोरिनले जहिले पनि कति हाइड्रोजन कम्बाइन गर्छ मलाई भन त?
एउटा क्लोरिनले एउटा हाइड्रोजन।
हो, एउटा क्लोरिनले जहिले पनि एउटा मात्रै हाइड्रोजन कम्बाइन गर्छ, एकभन्दा बढी हाइड्रोजन कम्बाइन गर्न सक्दैन, किनकि एउटा हाइड्रोजनसँग इलेक्ट्रोन सेयरिङ गरेर क्लोरिन अक्टेट भइसक्यो, भएको होइन? त्यसो भए क्लोरिनको एउटा एटमको मास जुन 35.5 छ, यो मासको आधा पार्ट कम्बाइन गर्यो हाइड्रोजनसँग कि पुरै पार्ट कम्बाइन गर्यो?
पुरै सर।
पुरै पार्ट कम्बाइन गर्यो भने यो क्लोरिनको यो कम्बाइनिङ मास पनि कति हो त? 35.5 नै हो। पुरै होल मास नै कम्बाइनिङ मास हो भने यसको कम्बाइनिङ मास 35.5 लाई के भन्छ त? इक्विभ्यालेन्ट वेट भन्छ। अनि कम्बाइनिङ मासलाई इक्विभ्यालेन्ट वेट भन्दो रहेछ। अब एउटा अक्सिजनको इक्जाम्पल लिउँ ल, थर्ड इक्जाम्पल is oxygen. अक्सिजनको एउटा एटमको मास कति हुन्छ भन? यो अक्सिजनको एउटा एटम मास कति हुन्छ?
16।
16 AMU, good. ल अब यो अक्सिजनले, एउटा अक्सिजनले, ल मैले हाइड्रोजनकै इक्जाम्पल लिएँ, हाइड्रोजन सबभन्दा बेसिक एलिमेन्ट हो। हाइड्रोजनसँग कम्बाइन गर्दा हेर्दा एउटा अक्सिजनले दुईटा हाइड्रोजनसँग इलेक्ट्रोन सेयरिङ गर्छ भने जहिले पनि अक्सिजनले आफूलाई अक्टेट पार्नलाई यसले दुईटा हाइड्रोजनसँगै के गर्नुपर्छ त? इलेक्ट्रोन सेयरिङ गर्नुपर्छ अक्टेट बन्नलाई, होइन र? दुईटा हाइड्रोजनलाई कम्बाइन गर्यो भने बल्ल यो अक्टेट भयो। ल भन, त्यसो एउटा हाइड्रोजन हुन्छ नि, यो एउटा हाइड्रोजन, यो सिङ्गल एउटा हाइड्रोजनसँग कम्बाइन गर्नलाई जसको इक्विभ्यालेन्ट वेट 1 हो, हामीले अघि भर्खर हेऱ्यौँ हाइड्रोजन एटमको एउटा जुन मास एटम छ त्यसको मास 1 AMU हो, त्यो नै कम्बाइनिङ मास हो जसलाई इक्विभ्यालेन्ट वेट भन्यौँ। त्यो हाइड्रोजनसँग कम्बाइन गर्नलाई यो अक्सिजनको जुन मास छ एउटा एटमको 16 AMU छ, त्यो 16 AMU को आधा कम्बाइन गर्छ कि फुल कम्बाइन गर्छ?
हाइड्रोजनको पुरै गर्छ।
आधा।
हाइड्रोजनले पुरै कम्बाइन गर्छ, गुड, हाइड्रोजनले पुरै कम्बाइन गर्छ 1 AMU, तर अक्सिजनको
हाफ मात्रै गर्छ।
ओ अक्सिजनको हाफ मास, एउटा एटमको आधा मास यो हाइड्रोजनसँग कम्बाइन गर्छ, अब बाँकी आधा मास अर्को हाइड्रोजनसँग कम्बाइन गर्छ। त्यसो अक्सिजनको कम्बाइनिङ मास कति भयो?
8 sir.
One part hydrogen, 1 भनेको हाइड्रोजनको इक्विभ्यालेन्ट वेट हो। त्यो 1 पार्ट हाइड्रोजनसँग कम्बाइन गर्नलाई अक्सिजनको कुन पार्ट चाहियो? 16 को आधा पार्ट चाहियो कि पुरै 16 चाहियो?
16 को आधा चाहियो सर।
हो, 16 को आधा भनेको 8, भनेको कम्बाइनिङ मास 16 AMU भएन। यो कम्बाइनिङ मास यसको 16 AMU भएन, यसको आधा भयो 8। 8लाई भन्छ कम्बाइनिङ मास, यसलाई भन्छ इक्विभ्यालेन्ट वेट। भने सबभन्दा पहिले हाइड्रोजनको इक्विभ्यालेन्ट वेट निकाल्यो, त्यसपछि हाइड्रोजनपछि अक्सिजनको र क्लोरिनको रिफरेन्स मानेर निकाल्यो। भनेपछि इक्विभ्यालेन्ट वेट भनेको के रहेछ त? भन त, इक्विभ्यालेन्ट वेट भनेको के रहेछ त? Equivalent weight of an element is defined as the number of part of an element which के गर्छ combine or displace, which combine or displace 1.008। यसलाई हामीले 1 पनि भन्न पाउँछ है, 1 पनि लेख्न पाइन्छ। 1 part by weight of hydrogen, 8 part by weight of oxygen and 35.5 part by weight of chlorine. यो क्लोरिन, अक्सिजन र हाइड्रोजनको रेफरेन्समा इक्विभ्यालेन्ट वेट निकालिन्छ। ल रे, अब इक्विभ्यालेन्ट वेट अफ एसिड भन्यो भने कसरी निकाल्ने? अब हामी इक्जाम ओरिएन्टेड पढौँ थोरै। Equivalent weight of an acid, तिमीलाई इक्जाममा डिफिनेसन सोध्यो भने how can define this equivalent weight of एसिडलाई कसरी डिफाइन गर्ने भन त मलाई।
Number of parts by weight of acid containing 1.008 part by weight of equilibrium acid.
okay, ल Normally acid भनेको के हो त? एसिडले के दिन्छ पानीमा? H plus दिन्छ आयोन। नर्मली एसिडले पानीमा H plus ion दिन्छ। ल भन, H plus भनेको यसको इक्विभ्यालेन्ट वेट कति हो हाइड्रोजनको? 1 पार्ट अथवा 1.008 पनि भन्न पाइन्छ यसलाई। इक्विभ्यालेन्ट वेट यति हो। हो, एउटा चिज म तिमीलाई क्लियरली कुरा गरिदिउँ है, सुन। जब कुनै दुईटा एलिमेन्ट कम्बाइन गर्छ, element A element B combine गर्छ र यसले कुनै प्रोडक्ट सी बनायो भने एलिमेन्ट ए को तिमीले इक्विभ्यालेन्ट वेट लियो भने अनि यो पुरै एलाई कम्बाइन गर्नलाई बी को पनि इक्विभ्यालेन्ट वेट नै चाहिन्छ, बुझ्यौ? बी को पनि इक्विभ्यालेन्ट वेट नै चाहिन्छ। र ए र बी दुइटै आफ्नो इक्विभ्यालेन्ट वेटबाट कम्बाइन गर्यो भने सी को बनेको प्रोडक्टको मास पनि के हुन्छ? सी को इक्विभ्यालेन्ट वेट हुन्छ। भनेपछि यो रियाक्टेन्टहरू जहिले पनि कम्बाइन गर्दा तिनीहरूको इक्विभ्यालेन्ट वेट युज गर्यो भने, ए को इक्विभ्यालेन्ट वेट युज गर्यो भने त्यति कम्बाइन गर्नलाई बी को पनि इक्विभ्यालेन्ट वेट चाहिन्छ र दुइटै कम्बाइन गरेर जुन प्रोडक्ट बन्छ सी जति मास बनेको हुन्छ त्यो पनि सी को के हुन्छ? इक्विभ्यालेन्ट वेट नै हुन्छ। अब र एसिड भनेपछि एसिडले के गर्छ भन त? अब इक्जाममा यो क्वेसन सोध्छ तिमीलाई, define the equivalent weight of acid भन्यो भने कति स्टुडेन्टले फर्मुला लेखिदिन्छ, मोलिकुलर वेट डिभाइड बाई के भनिदिन्छ भन त? बेसिसिटी। त्यो भन्ने होइन। अनि इक्विभ्यालेन्ट वेट भनेको एसिडले के दिन्छ भन त? एसिडले
प्लस आयनहरू दिन्छ बिचबाट, प्लस आयन दिन्छ।
हो हाइड्रोजन आयन। नर्मली एसिड भनेको हाइड्रोजन आयन दिने, H plus ion दिने। अब H प्लसको इक्विभ्यालेन्ट वेट कति? 1.008। त्यसो भए 1.008 ग्राम गरिदिउँ हाइड्रोजन, 1.008 ग्राम अफ हाइड्रोजन गर्ने हो है। इक्विभ्यालेन्ट वेटलाई मैले ग्राममा लेखिदिएँ, केही फरक पर्दैन। इक्विभ्यालेन्ट वेटमा यसलाई ग्राममा लेखिदियो भने त्यसलाई अब के भनिन्छ? ग्राम इक्विभ्यालेन्ट वेट भनिन्छ। ल, इक्विभ्यालेन्ट वेट ग्राममा लेख्यो भने त्यसको नाम के भयो? Gram equivalent weight. जब हाइड्रोजनको 1.008 ग्राम हाइड्रोजन दियो भने यो भनेको हाइड्रोजनको इक्विभ्यालेन्ट वेट बराबर, हाइड्रोजनको इक्विभ्यालेन्ट वेट बराबर हाइड्रोजन दिनलाई एसिडको जुन वेट युज गरेको हुन्छ त्यो एसिडको त्यो वेटलाई के भनिन्छ? इक्विभ्यालेन्ट वेट भन्छ। How can define the equivalent weight of acid? It is defined as the number of part by weight which has replaceable 1.008 part by weight of hydrogen. जुन एसिडको मासले 1.008 पार्ट हाइड्रोजन दिन सक्छ, एसिडको त्यो मासलाई भने इक्विभ्यालेन्ट वेट। जस्तै इक्जाम्पल हेरौँ, एउटा इक्जाम्पल हेरौँ। HCl, HCl ले आयोनाइज भएर H plus दियो, Cl minus दियो। ल र अब यो 1.008 पार्ट अथवा ग्राममा पनि बुझ्दा हुन्छ, 1.008 ग्राम हाइड्रोजन दिनलाई, यति हाइड्रोजन दिनलाई यो HCl को कुन मास चाहिन्छ भन मलाई। HCl को हामीले कुन वेट लियो भने त्यसले 1.008 पार्ट हाइड्रोजन दिन्छ। जुनसुकै लिएर त भएन नि।
36.6।
हो, 36.5 ग्राम HCl लियो भने त्यो HCl 36.5 ग्रामले 1.008 ग्राम भन अथवा यसलाई 1 ग्राम पनि भन्दा हुन्छ, 1 ग्राम हाइड्रोजन दिन्छ। अनि 1 ग्राम हाइड्रोजन बन्नलाई 36.5 ग्राम अफ HCl चाहिन्छ भने यो 36.5 ग्राम HCl को इक्विभ्यालेन्ट यो हाइड्रोजनको इक्विभ्यालेन्ट वेट भयो। अनि डिफिनेसन लेख्दाखेरि यो डिफिनेसन लेख्नु। अब डाइरेक्टली फर्मुलाबाट हामीले निकाल्दाखेरि एउटा यस्तो फर्मुला छ, यसलाई म फर्मुला पनि बनाइदिउँ। H2SO4 मा ध्यान दिनु त सबैजना, H2SO4 को मोलिकुलर वेट छ 98। त्यो 98 भनेको हाइड्रोजनको त्यहाँ 2 ग्राम आउँछ। 98 gram H2SO4 has how much gram replaceable hydrogen? 98 gram of H2SO4 लियो भने त्यो 98 ग्राम अफ H2SO4 ले कति ग्राम हाइड्रोजन दिन सक्छ भन त मलाई? 2 ग्राम। 2 ग्राम हाइड्रोजन दिन सक्छ हैन र? 98 ग्राम अफ H2SO4 बाट 2 ग्राम हाइड्रोजन आयो। त्यसो 1 ग्राम हाइड्रोजन मात्रै दिनलाई, 1 ग्राम हाइड्रोजन मात्रै दिनलाई कति वेट चाहिन्छ H2SO4?
98 divide
49।
Sir, 49.
Okay, 98 divide by 2 49, ठिक छ।
9।
ल भन, अब यो 1 भनेको हाइड्रोजनको इक्विभ्यालेन्ट वेट हो, यो 1 भनेको हाइड्रोजनको इक्विभ्यालेन्ट वेट बराबर हो। कुनै एउटाको इक्विभ्यालेन्ट वेट दिनलाई यो मानौ यो प्रोडक्ट हो, मानौ H product हो, प्रोडक्टको इक्विभ्यालेन्ट वेट बराबर मास दिनलाई यो रियाक्टेन्टको जुन वेट जुन छ त्यो पनि के हुनुपर्छ?
Sir.
अघि मैले भर्खर भनेको थिएँ, प्रोडक्टको जुन वेट छ, प्रोडक्टको वेट त्यसको इक्विभ्यालेन्ट वेट बराबर दिनलाई रियाक्टेन्टको जुन वेट चाहिन्छ त्यो वेट के हुन्छ? रियाक्टेन्टको इक्विभ्यालेन्ट वेट। जस्तै एले कुनै प्रोडक्ट दियो, हेर है, प्रोडक्टको दिएको मास, प्रोडक्टको बनेको मास प्रोडक्टको इक्विभ्यालेन्ट वेट हो भने त्यति मास अफ प्रोडक्ट बन्नलाई रियाक्टेन्टको जुन मास लिएको हुन्छ त्यो पनि रियाक्टेन्टको के हुन्छ? इक्विभ्यालेन्ट वेट, होइन र? अब हाइड्रोजनको इक्विभ्यालेन्ट वेट 1 हो, 1 ग्राम हाइड्रोजन दिनलाई H2SO4 को कुन वेट युज भयो? 49। अनि 49 चाहिँ के हो इक्विभ्यालेन्ट, ए के अरे H2SO4 को इक्विभ्यालेन्ट वेट। ल तिमीले हेर्न सक्छौ, एउटा फर्मुला यही बन्यो 98। 98 भनेको H2SO4 को मोलिकुलर वेट हो, हो किन? डिभाइड बाई 2, डिभाइड बाई 2 भनेको यसको यो हाइड्रोजन दुईटा भएर आयो क्या होइन? दुईटा हाइड्रोजनको मास थियो 2 ग्राम होइन र?
यो 2 भनेको हाइड्रोजन दुईटाले गर्दा आयो क्या हैन? त्यसो भए what is the formula? Equivalent to weight of an acid equal to के हुन्छ त? Molecular weight of acid divide by हामीले के गर्नुपर्छ त?
Equivalent weight of base.
बेसिसिटी एसिडको
हो, बेसिसिटी एन, जहाँ बेसिसिटीको मिनिङ के हुन्छ त? बेसिसिटी एन इक्वल टु के हुन्छ भन्दा त्यसको मिनिङ के हुन्छ? Number of
Replaceable.
Hydrogen.
Replaceable.
replaceable hydrogen. Replaceable hydrogen भनेको कसलाई बुझिन्छ भन? रिप्लेसेबल हाइड्रोजन। अब वेट गर,
कति हाइड्रोजन छुट्यो?
ल भन, रिप्लेसेबल हाइड्रोजन कुन हो त भन? हामीले रिप्लेसेबल हाइड्रोजन भनेपछि कसलाई बुझ्नु पर्यो भन? कोसँग जोडिएको हाइड्रोजन रिप्लेसेबल हुन्छ? यहाँ लेखिदियो, hydrogen atom bonded with highly electronegative element. कुन कुन? Normally fluorine, oxygen, chlorine etcetera.
Chlorine.
Fluorine, oxygen, normally oxygen सम्झे पुग्छ तिमीले, मेनमा अक्सिजन सम्झिदियो। ल मैले अक्सिजन सुरुमा लेखिदिएँ। अक्सिजनसँग जोडिएको हाइड्रोजन के हुन्छ? रिप्लेसेबल। यति सम्झे पनि पुग्छ, तिमीलाई चाहिने यिनीहरू नै हो। जस्तै हेर, H2SO4 मा के हुन्छ? H2SO4 मा यसको हामीले स्ट्रक्चर हेऱ्यो भने सल्फर छ, सल्फरसँग अक्सिजन छ चारवटा, हेरौँ चारवटा अक्सिजन छ र दुईटा के छ? हाइड्रोजन छ। अनि यो दुईटै हाइड्रोजन कोसँग जोडिएको छ? अक्सिजनसँग। हेर, अक्सिजन र हाइड्रोजनको इलेक्ट्रोनेगेटिभिटी हेऱ्यो भने यसको 2.2 एराउन्ड हुन्छ हैन र? र अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी 3.8 हुन्छ। ल दुईटैको डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी कतिले भयो? डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी कतिले भयो त? 1.6 ले भयो। यो 1.6 भनेको धेरै डिफरेन्स हाई हो। यो यति डिफरेन्स हो कि यो पानीमा राख्यो भने पानीले के गर्छ? यो कोभ्यालेन्ट बोन्ड, यसलाई भन्छ पोलार कोभ्यालेन्ट बोन्ड। यो पोलार कोभ्यालेन्ट बोन्ड हो। यसमा थोरै नेगेटिभ चार्ज अक्सिजनमा, पोजिटिभ चार्ज हाइड्रोजनमा हुन्छ। पानीमा राख्न साथै यो बोन्ड ब्रेक भएर के हुन्छ? इजिली आयोनाइज हुन्छ, आयोन बन्ने खालको डिफरेन्स हो। तर त्यही कार्बनसँग हाइड्रोजन जोड्यो भने कार्बनको 2.5 हुन्छ, हाइड्रोजनको 2.2 हुन्छ। यो डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटी एकदमै कम हो। यति कम हो कि यो हाइड्रोजन H प्लसको फर्ममा आउन सक्दैन। पानीमा राखे पनि यो H प्लसको फर्ममा निस्किँदैन। तर यो डिफरेन्स यति धेरै हाई थियो कि 3.8 र 2.2 यति धेरै हाई छ कि यो इजिली H plus बन्न सक्छ। That's why अक्सिजनसँग जोडिएको हाइड्रोजनलाई हामीले रिप्लेसेबल सम्झिने। ओके, अब यो दुइटै हाइड्रोजन रिप्लेसेबल भयो, यो पनि रिप्लेसेबल भयो, it is also replaceable, र यो पनि रिप्लेसेबल भयो, रिप्लेसेबल है। त्यसो भए यो बुझ्यो, बेसिसिटी क्लियर भएन? ल,
भयो सर।
एकचोटि फेरि भनिदिनु न।
यो हाइड्रोजनसँग हाइड्रोजन एटम जुन अक्सिजनसँग जोडिएको हुनु पर्यो, फ्लोरिनसँग जोडिएको हुनु पर्यो, तर तिमीलाई चाहिने भनेको नर्मली अक्सिजनसँग जोडिएको हाइड्रोजनलाई रिप्लेसेबल भन्ने। रिप्लेस भनेको H plus फर्ममा निस्किन सक्ने। यो दुइटै जुन अक्सिजनसँग जोडिएको छ यो हाइड्रोजन के हुन्छ? H plus फर्ममा निस्किन्छ। अब H plus फर्ममा किन निस्कियो त? यो हाइड्रोजन आयनको फर्ममा किन निस्कियो त? हाइड्रोजन आयनको फर्ममा निस्किनलाई यो बोन्डमा के हुनु पर्यो? आयोनिक नेचर बढी हुनु पर्यो, आयोनिक क्यारेक्टर बढी हुनु पर्यो। हुन त यो इलेक्ट्रोन सेयरिङ गरेर बनेको बोन्ड हो, इलेक्ट्रोन यो सेयरिङ गरेको बनेको बोन्ड हो, इलेक्ट्रोन सेयरिङ गरेको बोन्ड कोभ्यालेन्ट बोन्ड हो, तैपनि यसमा आयोनिक क्यारेक्टर के हुन्छ? अलिअलि हुन्छ। किन हुन्छ आयोनिक क्यारेक्टर? यो अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी 3.8 छ र हाइड्रोजनको 2.2 छ। ल रे, यो 3.8 र 2.2 भनेको यति धेरै डिफरेन्स इलेक्ट्रोनेगेटिभिटी हो कि यो भनेको एकदमै आयोनिक क्यारेक्टर बढी हुन्छ। 1.7 ले भयो भने इलेक्ट्रोनेगेटिभिटी 1.7 ले फरक छ भने यसमा 50% आयनिक क्यारेक्टर हुन्छ र 50% कोभ्यालेन्ट हुन्छ। आयनिक क्यारेक्टर 50% हुन्छ भनेको आयनिक नेचर, आयन जस्तो देखाउने नेचर 50% हुन्छ। अब यो नियरली 1.6 ले डिफरेन्स छ। 1.6 भनेको नियरली ठ्याक्कै यो झन्डै झन्डै 50% नै आयनिक क्यारेक्टर छ, यति डिफरेन्स हाई छ। त्यही भएर यो पानीमा राख्यो भने यो हाइड्रोजन इजिली H plus फर्ममा के हुन्छ, निस्किन सक्छ। अक्सिजनसँग जोडिएको यो H plus फर्ममा, यो पनि H plus पनि निस्किन सक्छ। त्यो H plus फर्ममा निस्किन सक्ने, हाइड्रोजन आयनको फर्ममा निस्किन सक्ने नम्बर अफ हाइड्रोजनलाई नै के भन्छ, बेसिसिटी भन्छ अथवा रिप्लेसेबल हाइड्रोजन भन्छ। अब बुझ्यौ बुझेनौ?
हजुर सर।
ल बुझ्यो भने एउटा क्वेसन हेरौँ। अब धमाधम क्वेसन पनि प्र्याक्टिस गरौँ। The equivalent weight of H3PO4 may be option A M. यो molecular weight M हो यसको। Molecular weight of H3PO4 is M. Option B M by 2, option C M by 3, option D all of the above. माथिको सबै पोसिबल छ।
M by 3।
M by 3 हो।
Yes sir.
ल यदि मैले यहाँ अल अफ the above लेखिदिएँ भने रङ हुन्छ? हेर त।
त्यो के भन्छ, रिएक्सनको फर्ममा दिएको छ भने स्ट्रेट अल अफ the above हुन सक्छ।
ओ गुड गुड। अब हेर यहाँ मैले क्वेसन के भनेको छ, मेबी भनेको छ र अल अफ the above पनि पोसिबल छ भने मैले दिएँ भने अब तिमीले के चुज गर्नु पर्यो? ल हेरौँ कसरी हुन्छ। पहिले H3PO4 को ध्यान दिए तिमीलाई। मैले कुनै पनि oxy acid of phosphorus, फोस्फोरसको अक्सी एसिडलाई ध्यान दियो सबजना है, सबजना यो पनि सोध्ने क्वेसन हो यो। पहिले H3PO4 लाई मैले एक्सप्लेन गरेँ, ध्यान दिनु। अक्सिजनसँग एउटा फोस्फोरसलाई अक्सिजनसँग कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड ट्याक्कै बनाइदिनु। त्यसको स्ट्रक्चर नै त्यस्तो हुन्छ। यो अक्सिजनमा लोन पेयर इलेक्ट्रोन हुन्छ, हेर यो सरी फोस्फोरसमा 1 2 3 4 5 इलेक्ट्रोन छ हैन र, अनि एउटा अक्सिजनले यहाँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ फोस्फोरससँग है। अनि एउटा अक्सिजनले जहिले पनि फोस्फोरससँग के याद गर्नु थियो भने कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाइदिनु। अब बाँकी अक्सिजनलाई के गर्नु त, हाइड्रोजनसँग मिलेर बोन्ड बनाइदिनु। ल अब यो हाइड्रोजनसँग बोन्ड बनाइदियो भने अब आफै भन त कतिवटा हाइड्रोजन अक्सिजनसँग जोडिएको छ?
तिनवटा।
तिनवटा। तिनटै हाइड्रोजन के भयो, रिप्लेसेबल कि नन रिप्लेसेबल भन? तिनटै हाइड्रोजन रिप्लेसेबल कि non replaceable?
Replaceable.
Replaceable.
Replaceable, very good. यो तिनटै हाइड्रोजन रिप्लेसेबल भयो भनेपछि यसको बेसिसिटी कति भयो? यसको
3.
बेसिसिटी n equal to 3 भयो, भेरी गुड। त्यसो भए इक्विभ्यालेन्ट वेट कति भयो यसको भन quick? Equivalent weight of H3PO4 के भयो? Molecular weight divide by 3, m by 3।
N by 3.
Okay, र यो पनि पोसिबल छ कि छैन? तिनटै हाइड्रोजन रिप्लेस हुन सक्छ। यसलाई यसरी बुझाउँ सबैलाई। मैले यसलाई NaOH सँग रियाक्ट गराएँ। यो H3PO4 लाई मैले के गरेँ, NaOH सँग रियाक्ट गराएँ। अब NaOH सँग रियाक्ट गरेँ भने अब के पोसिबल छ र? NaOH बाट Na plus ion आउँछ, OH माइनस आयन आउँछ, Na plus र OH आयो। अब यो Na प्लसले के गर्छ त, यो सोडियमले जहिले पनि इलेक्ट्रोपोजिटिभ हाइड्रोजनलाई के गर्छ, रिप्लेस गर्छ। बेसको इलेक्ट्रोपोजिटिभ आयनले के गर्छ, Na plus आयनले के गर्छ, NaOH को Na plus र OH, यो Na प्लसले जहिले पनि हाइड्रोजनलाई रिप्लेस गर्ने हो। यदि यो हाइड्रोजनको ठाउँमा गएर Na plus बस्थ्यो, यो पनि हाइड्रोजनको ठाउँमा गएर Na plus बस्थ्यो, यो पनि हाइड्रोजनको ठाउँमा Na plus बस्थ्यो भने how many hydrogen is replaceable there?
कति हाइड्रोजन रिप्लेस भयो? Na3, हेर तिनवटा, 1 2 3, Na3PO4 होइन र? Na3PO4 भएको होइन? जब यो Na3PO4 बन्यो, यसको मतलब तिनटै हाइड्रोजनलाई के गर्यो त? सोडियमले ठाउँ लिइदियो। तिनटै हाइड्रोजनको ठाउँमा गएर को बस्दियो? सोडियम बस्दियो। अनि तिनटै हाइड्रोजन रिप्लेस भएको भएन? तिनटै हाइड्रोजन रिप्लेस भयो भने basicity is what? M by 3, molecular weight by 3। अब यस्तो रियाक्सन दियो भने यो रियाक्सनको लागि तिनटै हाइड्रोजनको ठाउँमा तिनटै सोडियम आइदियो, यसको लागि बेसिसिटी 3 भयो। अब यस्तो पनि त पोसिबल छ, यस्तो पोसिबल छैन, तिनटै हाइड्रोजन रिप्लेस नहुनु पनि त सक्छ, पोसिबल त तिनटै छ, तर रियाक्सन यस्तो भयो एउटा मात्रै हाइड्रोजन रिप्लेस भयो, अब बाँकी दुईटा हाइड्रोजन छँदैछ भने यस्तोमा कुन कम्पाउन्ड बन्छ भन? यस्तो बेलामा कुन कम्पाउन्ड बन्छ यहाँ भन त मलाई? Na, हेर Na hydrogen दुईटा बाँकी छ, H2PO4। अब NaH2PO4 बन्यो भने तिमीले हेर्न सक्छौ यहाँ तिनवटा हाइड्रोजन थियो, तिनवटा हाइड्रोजनबाट अब दुईटा हाइड्रोजन मात्रै बाँकी छ, एउटा हाइड्रोजन के भयो त? रिप्लेस। अब यो रियाक्सनमा एउटा मात्रै हाइड्रोजन रिप्लेस भयो भने अब यसको बेसिसिटी कति भयो भन? यसको बेसिसिटी कति भयो?
1।
1। बेसिसिटी 1 भएपछि मोलिकुलर वेट डिभाइड बाई 1 भने मोलिकुलर वेट एम पनि पोसिबल छैन र? योभन्दा अघिल्लोमा m/3 पनि पोसिबल थियो, भर्खरको इक्जाम्पलमा एम पनि पोसिबल छ, छ कि छैन? छ है। अब मानव एकछिनलाई यो NaOH ले यसको दुईटा हाइड्रोजनलाई रिप्लेस गरिदियो भने, दुईटा हाइड्रोजन रिप्लेस भयो भने के हुन्छ भन? Tell me. अब के बन्यो कम्पाउन्ड? Na2HPO4 भन्यो भने त Na2HPO, एउटा Na अर्को Na, Na2HPO4। अब यसमा तिनवटा हाइड्रोजनबाट अब एउटा मात्रै हाइड्रोजन बाँकी छ, दुईटा हाइड्रोजन के भयो यसको? रिप्लेस। अब दुईटा हाइड्रोजन रिप्लेस भयो भने यसको बेसिसिटी कति भयो? 2। यो रियाक्सनको लागि यसको बेसिसिटी 2 भएपछि इक्विभ्यालेन्ट के हुन्छ? M/2। अनि अर्को पोसिबल के भयो त? M/2 पनि पोसिबल भयो। ल भन त, अब यसको एन्सर के भयो? All of the above possible छ कि छैन? छ है। अब मानौ यस्तो क्वेसन आयो भने के हुन्छ? ल यो बुझ्ने कुराहरू छ, हेर। यदि मैले यहाँ एम बाई डीमा मैले m/4 गरिदिएँ भने अब तिमीलाई एउटा चुज गर्नुपर्ने, अब एउटा अब चुज गर्नु पर्यो भने के गर्ने?
M by 3.
M by 3 गर्नु। M by 3.
हो, म्याक्सिमम कति रिप्लेस गर्न सक्छ त त्यो हेर्नु पऱ्यो भएन? अनि म्याक्सिमम रिप्लेस गर्ने भनेको m/3 मात्रै हो, यो त चारवटा हाइड्रोजन रिप्लेस हुनै सक्दैन। That's why answer is m/3। Correct, बुझ्यौ?
Yes sir.
ल Okay.
Yes, sir.
अब हेर यहाँ मलाई भन त CH3COOH को इक्विभ्यालेन्ट वेट कति हुन्छ भन? Equivalent weight of CH3COOH कति हुन्छ? त्यस्तै COOH COOH को कति हुन्छ इक्विभ्यालेन्ट वेट? इक्विभ्यालेन्ट वेट of कति हुन्छ यसको? अनि अर्को छ equivalent weight of COOH COOH dot 2H2 कति हुन्छ भन्न सक्छौ?
CH3COOH को 60।
ल यसको मोलिकुलर वेट 60 छ, ल ठिक छ। मोलिकुलर वेट 60 हो भने इक्विभ्यालेन्ट वेट कति हुन्छ यसको? Molecular weight divide by basicity. Basicity यसको 4 हुँदैन? यसको बेसिसिटी 4 हुन्छ?
हुँदैन।
किन हुँदैन नि? सीसँग तिनवटा हाइड्रोजन छ अनि यो सीसँग अक्सिजन छ, एउटा हाइड्रोजन छ। ल भन कुन हाइड्रोजन रिप्लेसेबल?
किनकि ओएचसँग भएको हाइड्रोजन चाहिँ पछाडि
ओ ठिक छ, ठिक छ, ठिक छ। ल हेर त, यो अक्सिजन हाइली इलेक्ट्रोनेगेटिभसँग जोडिएको छ भने यो रियाक्टिभ पार्ट भयो, यो H plus फुत्त निस्किन्छ, यो मात्रै रिप्लेसेबल छ, यो मात्रै रिप्लेस हुन्छ है। अनि यो तिनवटा चाहिँ के हो? Not replaceable, not replaceable. यो तिनटै हाइड्रोजन रिप्लेसेबल अब छैन, यो एउटा मात्रै रिप्लेसेबल छ भने यसको बेसिसिटी कति भयो त भन त? बेसिसिटी एन इक्वल टु कति भयो? 1 मात्रै भयो। ठिक छ, 1 मात्रै यसको बेसिसिटी भयो, रिप्लेसेबल हाइड्रोजन छ भने अब यसको एम 60 बाई 1 मात्रै हुन्छ, 60 भयो। ल बुझ्यो सबैले? ल यसो कति हुन्छ भन? Molecular weight
63।
45,
by basicity N कति भयो भन फटाफट।
45 gram.
Okay, यसको मोलिकुलर वेट 90 हुन्छ। COOH, यसलाई एनहाइड्रस भन्छ, अक्जालिक एसिड, यसलाई एनहाइड्रस अक्जालिक एसिड हो यो। अनि यो दुईटा मात्रै हाइड्रोजन रिप्लेसेबल छ, अक्सिजनसँगै जोडेको हुन्छ। यसलाई यसो हेर्नु पर्यो, COOH C double bond OOH, यो दुईटै हाइड्रोजन अक्सिजनसँग जोडेको छ भने डिभाइड बाई 2, एन्सर कति आयो? 45। बुझ्यो? यसको कति हुन्छ भन? यसको कति हुन्छ? यसको पुरै molecular weight divide by basicity. अब यो मोलिकुलर वेटमा हामीले वाटर पनि जोड्नु पर्यो, यो एउटै मोलिक्युल हो, यसलाई भन्छ हाइड्रेटेड अक्जालिक एसिड क्रिस्टल भन्छ यसलाई, क्रिस्टलाइन फर्म छ। अब यो वाटर मोलिक्युल सहित एउटा मोलिक्युल बन्यो, वाटर क्रिस्टलाइजेसन 2 छ भने अब यसको मोलिकुलर वेट निकाल्दा यो पनि जोड्नु पर्यो, वाटर पनि 100 हो 126।
126।
अब यहाँ रिप्लेसेबल हाइड्रोजन कति हो भन? यसको एसिडबाट आउने हाइड्रोजन कति हो?
टू हुन्छ। Two.
2। यो वाटरको हाइड्रोजन त पानीमा गएर मिसियो नि त, यो रिप्लेसेबल हुँदैन नि। यो वाटरको यो हाइड्रोजन छ नि, यो रिप्लेसेबल हुँदैन, यो इजिली ब्रेक हुँदैन, एकदमै विक एसिड हो यो, एकदमै विक हो, आयोनाइजेबल खासै हुँदैन। त्यसो भए एसिडबाट आउने यो पानीमा डिजल्भ गऱ्यो भने यो वाटर त पानीमा गएर मिसियो। अब यो चाहिँ यसबाट दुईवटा हाइड्रोजन आउँछ, यो 2 नै लिने हो, 63 भयो। बुझ्यौ?
योभन्दा पछाडिको स्लाइड गरिदिनु न सर।
यहाँ त धेरै कुरा आएको थियो बाबु, त्यो भिडियो हेर्नु के भिडियो दिनुहुन्छ है। यहाँ त धेरै कुराहरू आएको थियो, त्यो धेरै कुरा मैले भनेको थिएँ, चेन्ज गरेको थिएँ, भिडियो दिनुहुन्छ, भिडियो दिने चलन छ, त्यस्तो गाह्रो मान्नुहुन्न मागेपछि। ओके, त्यसो भए मलाई एउटा अर्को चिज भन त सबैजना, हजुरलाई यस्तो रियाक्सन दियो भने एन्सर निकाल्न सकिहाल्छौ। जस्तै CaOH whole 2, हुन त मैले अघि भर्खर सिकाइसकेको छु र प्र्याक्टिस गरिदिउँ न। H3PO4 CaHPO4 H2O। The equivalent weight of H3PO4 कति हुन्छ? ल मोलिकुलर वेट यसको मैले एमै लिएँ, मोलिकुलर वेट निकाल्न सकिहाल्छु नि। अप्सन कति हुन्छ? M, M by 2, M by 3, all of above possible.
B.
अब के गर्ने यसमा हामीले?
Sir, M by
M by two.
हो हेर यहाँ यसरी ध्यान दिनु पर्यो। यसको निकाल्नु पर्ने हो एसिड हो, अनि यहाँ तिनवटा हाइड्रोजन छ, अनि तिनवटा हाइड्रोजनको ठाउँमा एउटा बाँकी भयो, एउटा मात्रै बाँकी भयो, दुईटा के भयो त्यहाँ? कसले उडाइदियो दुईटालाई? क्याल्सियमले। भने क्याल्सियम त्यहाँ गएर बस्यो दुईटा ठाउँमा, भने यसको रिप्लेसेबल हाइड्रोजन कति भयो त? रिप्लेसेबल हाइड्रोजन कति भयो? 2, जसलाई हामीले के भन्छौँ? Basicity. That's why M by 2। बुझ्यौ? ल अब तिमीलाई इन्ट्रान्स पोइन्ट अफ भ्यूले कस्तो क्वेसन आउँछ त्यो पनि एउटा चिज ध्यान दिऊ। ल यसको एन्सर के हुन्छ मलाई भनिदियो। The equivalent weight of H3BO3, यसलाई यस्तो पनि लेख्ने चलन छ, BOH whole 3 is molecular weight, यसलाई M नै भनिदिउ ल। Option A M, option B M by 2, option C M by 3, option D all of above possible. माथिको सबै पोसिबल छ भन। यसलाई बोरिक एसिड भन्छ,
Option number A.
एम हुन्छ।
Option number A.
Boric acid हो। ल भन के हुन्छ?
अप्सन ए हुन्छ।
अप्सन ए एम
हजुर हजुर।
हो। किन होला भन्न सक्छौ?
बेसिटी वान हुन्छ भनेर।
कसरी बेसिटी 1 भयो भन त? त्यो तिनवटा हाइड्रोजन छैन र। ल र बोरनको भ्यालेन्स सेलमा कति इलेक्ट्रोन छ? तिनवटा। अक्सिजन पनि तिनवटा छ, हाइड्रोजन पनि तिनवटा छ। ल यो हाइड्रोजन पनि तिनवटा छ।
के गर्नु त डोनेट गर्छ।
ल रे यहाँ। अनि अक्सिजनको भ्यालेन्स सेलमा इलेक्ट्रोन 6वटा छ। थोरै यो स्ट्रक्चर बुझ्न जरुरी छ। हाइड्रोजनसँग 1 इलेक्ट्रोन छ है। यो अक्सिजनसँग भ्यालेन्स सेलमा इलेक्ट्रोन छ कतिवटा? 6वटा। अक्सिजन र हाइड्रोजनले एउटा इलेक्ट्रोन सेयरिङ गर्छ। अक्सिजन र हाइड्रोजनले इलेक्ट्रोन एउटा सेयरिङ गर्छ। हाइड्रोजन डुप्लेट अक्सिजनले एउटा बोरनसँग पनि सेयर गर्छ, अक्सिजन अक्टेट। ओके, बोरनले पनि अक्सिजनको सेयरिङ गर्छ, बोरन अक्टेट भयो। बोरन अक्टेट भयो कि भएन त्यो पहिले हेर। बोरनसँग कति इलेक्ट्रोन आयो? 1 2 3 4 5 6वटा। अक्टेट भयो।
भएन।
अब यसलाई पानीमा राखिदियो भने, सपोज यो पानीमा गयो भने पानीमा त H plus र OH माइनस आयन हुन्छ। OH भनेको इलेक्ट्रोन रिच ग्रुप हो। OH मा अक्सिजनमा इलेक्ट्रोन धेरै छ। अब यो बोरिक एसिडले के गर्छ त भन? वाटरबाट के गर्छ? वाटरबाट OH सँग बोन्ड बनाउँछ यसले, ठिक छ? वाटरको OH बोन्ड ब्रेक बनाउँछ, एउटा OH एक्सेप्ट गर्छ। म वाटरबाट एउटा OH लियो भने एउटा H plus दिए जस्तो देखियो होइन? वाटरबाट H2Oबाट यो OH लाई एउटा एक्सेप्ट गर्नु भनेको यहाँ के देखियो त? यसले एउटा H plus release गरेर देखियो होइन र? भनेपछि यो कस्तो खालको एसिड भयो भने एप्रोटिक एसिड भन्छ यसलाई। एप्रोटिक बुझ्छौ? एप्रोटिक एसिड इन्ट्रान्स तर यस्तै क्वेसन सोध्छ। अब मल्टिपलमा जे पनि आउन सक्छ, कुनै ठेगान छैन एनइबीको इक्जाममा। एप्रोटिक एसिडको मिनिङ के हुन्छ? ए भनेको not, protic भनेको प्रोटोन, H plus, H plus नदिने, हाइड्रोजन आयन नदिने एसिड पर्छ यो। यसको तिनटै हाइड्रोजन रिप्लेसेबल छैन, they are not replaceable hydrogen. यसले एउटा OH एक्सेप्ट गर्छ। यसलाई मैले यसरी बोन्डिङ देखाएँ भने यो BOH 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 छ भने यसले एउटा OH के गर्छ? एक्सेप्ट गर्छ। त्यही भएर यसको बेसिसिटी इक्वल टु कति भयो यसको? यो बेसिसिटी n equal to भयो 1। यसको बेसिसिटी इक्वल टु 1 भयो। अब 1 भएपछि के हुन्छ एन्सर? M मात्रै हुन्छ।
कुरा बुझ्यौ? यो हाइड्रोजनहरू अक्सिजनसँग जोडे पनि they are not replaceable, यिनीहरू रिप्लेसेबल छैन, not replaceable. किनभने यसलाई बोरोनलाई पहिले आफै आफै यसलाई अक्टेट हुनुपर्नेछ, यसलाई आफै अक्टेट हुनु छ पहिले, त्यही भएर यसले के गर्छ त H plus दिँदैन, OH लिन्छ। एउटा OH लिएपछि अक्टेट भयो, अनि एउटा OH को अक्सिजनसँग बोन्ड गरेर यसले अक्टेट बनाइसकेपछि अब यो फर्दर रियाक्सन नै गर्दैन, भने एउटा OH लिनेपछि यसको बेसिसिटी कति भयो? 1। ल बुझ्यौ? ओके। त्यस्तै equivalent weight of base, equivalent weight of base कसरी निकाल्छौ, कसरी डिफाइन गर्छौ त्यो पहिले भन मलाई।
Number of part by weight of base that neutralize completely 1 gram equivalent of
हो, नम्बर अफ पार्ट डिफिनेसन इक्जाममा सोध्यो भने यसलाई खालि यसरी नलेख्ने, मोलिकुलर वेट बाई एसिडिटी नलेख्ने, डिफिनेसन लेख्नु पर्यो। हेर, जहिले पनि तिमीले पढेको होला एसिड र बेस, एसिड र बेस कम्प्लिटली न्युट्रलाइज गर्यो भने एसिडले बेसलाई, एसिड भयो र बेसलाई कम्प्लिटली रियाक्ट गर्दा, मैले अघि पनि बनाएको थिएँ, कारण त्यही थियो। जब यो एसिडको तिमीले इक्विभ्यालेन्ट वेट लियो भने त्यो इक्विभ्यालेन्ट वेट अफ एसिडलाई न्युट्रलाइज गर्नलाई बेसको पनि इक्विभ्यालेन्ट वेट नै लिनुपर्छ। एसिडको वेट तिमीले एसिडको इक्विभ्यालेन्ट वेट बराबर लियो भने, मानौ यो HCl acid हो, तिमीले HCl यदि 36.5 लियो हो, यो HCl को इक्विभ्यालेन्ट वेट हो, त्यसलाई न्युट्रलाइज गर्नलाई NaOH पनि 40 लिनुपर्छ, जुन चाहिँ यसको पनि इक्विभ्यालेन्ट वेट हो, NaOH को इक्विभ्यालेन्ट वेट हो 40। एसिड र बेस न्युट्रलाइज गर्दा यिनीहरू जहिले पनि आफ्नो इक्विभ्यालेन्ट वेट बराबर न्युट्रलाइज गर्छ। That's why यसको डिफिनेसन भन्नु पर्यो भने एसिडको हेल्पबाट बेसको डिफिनेसन भन्ने। It is the number of part, it is the number of part by weight, number of part by weight of base which neutralizes 1 gram equivalent weight of acid. 1 gram equivalent weight of acid लाई न्युट्रलाइज गर्नलाई जुन पार्ट बेसको जुन वेट युज गरेको हुन्छ त्योलाई भन्छ इक्विभ्यालेन्ट वेट अफ बेस। अब इक्विभ्यालेन्ट वेट अफ बेस निकाल्ने फर्मुला के छ? Equivalent weight of base equal to हुन्छ मोलिकुलर वेट डिभाइड बाई के गर्ने? एसिडिटी। एसिडिटी भनेको number of replaceable hydrogen, acidity N भनेको नम्बर अफ रिप्लेसेबल OH माइनस। कतिवटा OH माइनस रिप्लेसेबल छ त्यसलाई के भन्छ? एसिडिटी भन्छ है। ल, जस्तै इक्विभ्यालेन्ट वेट अफ NaOH निकाल्नु छ भने molecular weight of NaOH divide by acidity गर्नु पर्यो। मोलिकुलर वेट अफ NaOH 40 छ र एउटा OH रिप्लेसेबल छ भने डिभाइड बाई 1, एन्सर कति आयो त? 40। क्लियर? यो गर्न सक्छौ? खासै गाह्रो छैन यो। त्यसो भए यसको एन्सर के होला भन? Equivalent weight of ammonia is option A M, M by 3, M by 2, none of these, कुनै पनि होइन। इक्विभ्यालेन्ट वेट अफ अमोनिया कति होला?
None of this.
None of them.
हो र कति हुन्छ एन्सर?
D.
Answer के हुन्छ भन न?
None of these.
नन अफ this त भन्यो, एन्सर चाहिँ के हुन्छ भन न?
किनकि त्यसमा कुनै पनि OH ग्रुप रिप्लेसेबल छैन।
हो, अनि के यो बेसै होइन त?
हुन त हो।
हो, अनि कसरी हेर्ने यसको त? खालि OH माइनस दिने मात्रै बेस हो। ब्रोन्स्टेड लरी कन्सेप्ट अनुसार अमोनियाले के गर्छ?
एउटा H plus पाएपछि NH4 plus बनाउँदैन। नाइट्रोजनमा हेर्न सक्छ तिमीले, तिनवटा हाइड्रोजन जोडिएको छ र यो लोन पेयर इलेक्ट्रोन छ हो। यो लोन पेयर छ भने यसले के गर्छ त? H plus accept गर्छ। एउटा H प्लसले के गर्छ? यसको इलेक्ट्रोन सेयरिङ गर्छ। यो लोन पेयर इलेक्ट्रोन सेयरिङ गर्न एउटा H plus आउँछ। अनि एउटा H plus accept गरेन, एउटा H plus accept गर्यो भने यसको एसिडिटी कति भयो त? N equal to 1। That's why equivalent weight equal to के हुन्छ? Molecular weight divide by acidity. Molecular weight 1 के अरे M divide by 1, MA भयो, एन्सर is am. हो, इन्ट्रान्सतिर यस्तै क्वेसन सोध्छ, सजिलो सोध्दैन। क्लियर?
सर, यो बेसिसिटीको फेरि एकचोटि एक्सप्लेन गरिदिनु न। यो बेसको बेस, यो सर बेसको sir, equivalent weight of base.
बेसिसिटी, एसिडिटी कि basicity? Equivalent weight of base के भनिदिने? वेट सुन, इक्विभ्यालेन्ट वेट अफ बेसलाई डिफाइन गर्नलाई एसिडको मद्दत दिनुपर्छ। एसिडको इक्विभ्यालेन्ट वेटसँग रियाक्ट गर्नलाई बेसको जुन वेट युज गरेको हुन्छ त्यो वेटलाई के भन्छ त? बेसको इक्विभ्यालेन्ट वेट। ठिक छ?
हजुर।
एसिडको इक्विभ्यालेन्ट वेटसँग रियाक्ट गर्नलाई बेसको जुन वेट युज गरेको हुन्छ त्यो वेटलाई के भन्ने? इक्विभ्यालेन्ट वेट अफ बेस भन्ने। भने इक्विभ्यालेन्ट वेट अफ बेस भनेको त्यो नम्बर हो which is required to neutralize 1 gram equivalent weight of acid. 1 gram equivalent weight of acid हुन्छ equivalent weight of acid. ठ्याक्कै equivalent weight of acid लाई ग्राममा लेख्यो भने त्यसलाई 1 ग्राम equivalent weight भन्छ। ल बुझ्यो यो बेसको?
हजुर सर, माथिको डेफिनेसन देखाइदिनु न एकचोटि।
It is the number of part by weight of base which with होइन which neutralizes 1 gram equivalent weight of acid. 1 gram equivalent weight of acid लाई न्युट्रलाइज गर्नलाई जति चाहिन्छ बेसको वेट इन पार्ट, पार्टमा लिने हो, नम्बरमा लिने हो, त्यसलाई भन्छ इक्विभ्यालेन्ट वेट अफ बेस। भयो?
हजुर सर।
ल अब इक्विभ्यालेन्ट वेट अफ सल्ट अलिक क्विक भनिदियो सबजना। हेर, इक्विभ्यालेन्ट वेट अफ सल्ट, सल्टको इक्विभ्यालेन्ट वेटलाई डिफाइन गर। डिफाइन गर्न सक्छ?
सकिन्छ सर।
ल भन के छ डेफिनेसन? ओके, एसिड र बेसबाट के भन्छ? सल्ट। एसिडले बेसलाई न्युट्रलाइज गरेर के भन्छ त? सल्ट है। एसिडले बेसलाई, बेसले एसिडलाई कम्प्लिट न्युट्रलाइज गर्दा के भन्छ? सल्ट। त्यसो भए एसिडको इक्विभ्यालेन्ट वेट बेसको पनि इक्विभ्यालेन्ट वेट बराबर लियो भने सल्टको जुन वेट बन्छ त्यो वेट सल्टको के हुन्छ? इक्विभ्यालेन्ट वेट है। अब एसिडको इक्विभ्यालेन्ट वेटलाई ग्राममा लेखिदियो भने यसलाई भन्छ 1 ग्राम इक्विभ्यालेन्ट वेट। अनि यो बेसको इक्विभ्यालेन्ट वेटलाई ग्राममा लेखिदियो भने त्यो के हुन्छ? 1 gram equivalent weight of base. भने 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ एसिडले 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ बेसलाई जसले पनि न्युट्रलाइज गर्छ। यो ल नै हो, ल अफ केमिकल इक्विभ्यालेन्स हो। 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ एसिडले 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ बेसलाई न्युट्रलाइज गर्दा जति बन्छ सल्टको मास पार्ट, त्यो पार्टलाई के भन्छ त? Equivalent weight of salt. It is the number of part by weight of salt which is formed by neutralization of 1 gram equivalent weight of Acid by 1 gram equivalent weight of base. 1 gram equivalent weight of एसिडले 1 gram equivalent weight of बेसलाई neutralise गर्दा जुन मास बन्छ सल्टको, त्यो मासलाई भन्छ सल्टको इक्विभ्यालेन्ट वेट। यो डिफिनेसन भयो। अब क्यालकुलेसन गर्ने तरिका छ। इक्विभ्यालेन्ट वेट अफ सल्ट निकाल्नु छ भने मोलिकुलर वेट अफ सल्ट लिनु पर्यो, ठिक छ? अनि डिभाइड बाई के गर्नु पर्यो त भन त? चार्ज अन केटायन गर्नु पर्यो अथवा एनायन गर्नु पर्यो, कुनै एउटा केटायन अथवा एनायन। जस्तै example equivalent weight of NaCl को निकाल्नु छ भने molecular weight of NaCl divide by, हेर त NaCl मा एउटा Na plus हुन्छ, अर्को के हुन्छ त Cl minus. जति चार्ज केटायनमा त्यतिकै चार्ज एनायनमा डिभाइड बाई 1 गर्दा हुन्छ है। मोलिकुलर वेट अफ NaCl कति छ? 58.5 डिभाइड बाई 1 गर्दा 58.5 यहाँ। ओके, यसको एन्सर मलाई भन के हुन्छ? Equivalent weight of aluminium sulphate कति होला? Is option A M, M by 2, M by 3, M by 6। भन।
Sir, M by 6.
M by 6 हो।
हजुर।
ल यसलाई आयोनाइज गरौँ, के भन्छ? अल्मुनियम दुईटा छ र अल्मुनियमको भ्यालेन्सी 3 हो, aluminium plus plus plus. Sulphate तिनटा छ, तिनटा SO4 र यसको भ्यालेन्सी 2 हो, माइनस माइनस, ठ्याक्कै उल्टो आएको हुन्छ क्रिस क्रस मेथडबाट। अनि चार्ज अन केटाइन के भयो त? दुईटा अल्मुनियम भयो, हरेक अल्मुनियममा तिनटा प्लस चार्ज छ, तिन दुना कति भयो त? 6, हैन र? अनि चार्ज अन केटाइन पनि 6वटा भयो। अनि सल्फेट हेर्दा तिनटा छ, SO4 minus minus, SO4 minus minus, SO4 minus minus. हेर यहाँ तिनटा सल्फेटमा दुई दुईटा माइनस चार्ज छ, तिन दुना छवटा भयो, छवटा चार्ज केटाइनमा, छवटा चार्ज एनायनमा छ। That's why answer के भयो त? M by 6। बुझ्यौ? कतै कन्फ्युजन छ?
छैन सर।
ल त्यसो भए यसको के होला? CuSO4.5H2 के होला इक्विभ्यालेन्ट वेट? CuSO4.5H2 कति होला भन? यसमा हामीले के गर्नुपर्छ? कपर सल्फेट र .5H2 सबैको एटमिक वेट जोड्नु पर्यो मोलिकुलर वेट निकाल्नलाई, ठिक छ? सबैको मोलिकुलर वेट निकाल्दाखेरि यो वाटरको पनि जोड्नु पर्यो। ल निकाल्दा कति हुन्छ? कपरको एटमिक वेट हुन्छ 63.5, सल्फरको 32, अक्सिजनको 16, हाइड्रोजनको 1। कति आउँछ molecular weight? Molecular weight of CuSO4.5H2O divide by charge on cation अथवा एनायन कुनै एउटा। ल कति आयो मोलिकुलर वेट भन्न सक्छ कसैले? यो वाटरको 18 25 90 भयो, वाटरको 90 भइसक्यो, सल्फरको 16 into 4 64, sorry यसको अक्सिजनको, सरी सल्फरको 32, यसको 63.5, कति आयो? 4.5 त छँदैछ, बाहिर 0.5 आयो, 4 3 होइन 4 2 6, 6 3 9, 9, 15, 18, 19, 20, 21, 22, 23, 24,
249.5.
249.5 divide by कति गर्ने भन? Cu plus plus SO4 minus minus, सल्टको part हेर्ने, यो वाटरको पार्ट त हेर्नै भएन, यो पानीमा गएपछि त सक्यो, यसलाई पानीमा राख्दाखेरि यो मात्रै आयोनाइज हुन्छ, Cu plus plus SO4 minus minus divide by 2 भयो। Okay, equivalent weight of oxidizing agent, यसलाई अक्सिडेन्ट भन्छ, यो एकदमै इम्पोर्टेन्ट छ, oxidant and reducing agent. Reducing agent भनेको रिडक्ट्यान्ट। ल के होला भन, यसको डिफिनेसन के हुन्छ भन? अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टले रियाक्सन कसरी सो गर्छ त्यो पहिले मलाई भन। जस्तै तिमीलाई अघि मैले भने एसिडले पानीमा राख्दा H plus ion दिन्छ, बेसले एसिडलाई न्युट्रलाइज गर्छ। त्यसो भए अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टले रियाक्सन कसरी सो गर्छ?
Reduction.
Electron loss and gain
Loss of electron, gain of electron.
हो। अब इक्विभ्यालेन्ट वेटलाई डिफाइन गर्नलाई सबभन्दा बेस्ट डिफिनेसन, सबभन्दा बेस्ट वेले एन्सर निकाल्नु पर्यो भने यसरी भन्नु पर्यो, इक्विभ्यालेन्ट वेट भनेको कुनै पनि एलिमेन्टको, कुनै पनि मोलिक्युलको, कुनै पनि आयोनको, कुनै पनि रेडिकलको, कुनै पनि अक्सिडाइजिङ अथवा रिड्युसिङ एजेन्टको 1 मोल इलेक्ट्रोन लस गर्नलाई, 1 मोल इलेक्ट्रोन गेन गर्नलाई अथवा 1 मोल इलेक्ट्रोन सेयरिङ गर्नलाई, तिनटैमा कुनै एउटा, to lose 1 mole of electron, to gain 1 mole of electron or to share 1 mole of electron, जुन मास चाहिन्छ त्यो मासलाई के भन्छ त? Equivalent weight of compound. अनि यो अक्सिडाइजिङ एजेन्ट र reducing agent electron loss gain गरेर रिएक्सन गर्छ भने यसको डिफिनेसन के हो त? It is the number of part by weight which gain or loss or share 1 mole electron. 1 mole electron, 1 mole electron loss गर्नलाई, गेन गर्नलाई, सेयर गर्नलाई कुनै पनि अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टको जुन मास चाहिन्छ त्यो मासको पार्टलाई के भन्छ त? Equivalent weight of oxidizing agent and reducing agent. त्यसो भए equivalent weight of oxidizing agent अथवा रिड्युसिङ एजेन्ट निकाल्नु छ भने molecular weight of oxidizing agent अथवा reducing agent divide by change in oxidation नम्बरले divide गर्नु पर्यो। यो फर्मुलाबाट कुनै पनि इक्विभ्यालेन्ट वेटको अक्सिडाइजिङ के अरे सरी कुनै पनि इक्विभ्यालेन्ट अक्सिडाइजिङ एजेन्ट अथवा रिड्युसिङ एजेन्टको इक्विभ्यालेन्ट वेट निकाल्न सकिन्छ। एउटा क्वेसन हेर, H2S लाई मैले SO2 सँग रियाक्ट गराइदिएँ अनि सल्फर प्लस H2O बन्यो। अब तिमीलाई इक्जाममा यस्तो क्वेसन आयो भने the equivalent weight of oxidizing agent is option 8, 16, 17, 64, के हुन्छ एन्सर? ल भन, यसमा पहिले खोज्नु पर्यो अक्सिडाइजिङ एजेन्ट को हो, खोज।
8।
8। पहिले अक्सिडाइजिङ एजेन्ट कुन हो?
हजुर।
अक्सिडाइजिङ एजेन्ट भने के हो? अर्कालाई अक्सिडाइज गरेर आफै के हुने?
Loss of electron.
Okay, यहाँ सल्फरको -2 हुन्छ अक्सिडेसन नम्बर, यहाँ सल्फरको +4 हुन्छ, यो 0 हो।
त्यसो भए यहाँ के भयो त? -2बाट 0मा के भयो? अक्सिडेसन। र +4बाट 0मा के भयो? रिडक्सन। भनेपछि अर्कालाई अक्सिडाइज गरेर आफै रिड्युस भयो। यदि यो सल्फर डाइअक्साइड नभएको भए, सपोज यो सल्फर डाइअक्साइड त्यहाँ नभएको भए H2S मा अक्सिडेसन हुन्थ्यो? यो H2S सल्फरमा अक्सिडाइज हुन्थ्यो SO2 नभएको भए?
हुँदैन।
त्यसो भए H2S लाई अक्सिडाइज गर्ने काम कसले गरिदिरहेछ? SO2 ले। यो कुन एजेन्ट भयो? Oxidizing agent. यसलाई यसरी पनि बुझ्न सकिन्छ है। अब मानौ यो H2S नभएको भए, H2S नभएको भए यो सल्फर डाइअक्साइडमा यो रिडक्सन हुन्थ्यो, सरी यो रिडक्सन हुन्थ्यो, यो हुन्थेन। त्यसो भए यसलाई रिड्युस गर्नलाई, SO2 लाई रिड्युस गर्नलाई त्यहाँ को चाहिन्छ त भन त? H2S चाहिन्छ। अनि H2S के हो यहाँ? रिड्युसिङ एजेन्ट भयो। अब यहाँ क्वेसन छ अक्सिडाइजिङ एजेन्टको निकाल्नु पर्ने। अब अक्सिडाइजिङ एजेन्ट SO2 भयो भने equivalent weight of SO2 equal to के हुन्छ त? Molecular weight of SO2 divide by के गर्ने? Change in oxidation number. अब मोलिकुलर वेट अफ SO2 कति छ? 64। अक्सिजनको 32 र सल्फरको 32, 64। अनि डिभाइड बाई कति गर्ने हामीले? चेन्ज इन अक्सिडेसन नम्बर कतिले भएको छ र? 4बाट 0मा गयो, कतिले चेन्ज भयो?
फोरले।
4ले। एन्सर कति भयो त? 16। 16 is the correct answer है। ल एउटा एन्सर यो पनि भन, एकदमै सोध्ने क्वेसन हो। Na2S2O3 I2 gives Na2S4O6 plus NaI. The equivalent weight of Na2S2O3, molecular weight equal to M छ। अब एन्सर कति हुन्छ? M, M by 2, M by 3, D, none of these. के हुन्छ भन? सबभन्दा पहिले हेर त, यसको चेन्ज भएको मात्रै मैले लेखेँ, 2 होला, यो 2.5 होला, 2बाट 2.5 मा गयो, कतिले चेन्ज भयो oxidation number? Change in oxidation number by कतिले भयो? 2बाट 2.5, 0.5 ले चेन्ज भयो, इन्टु 2, इन्टु 2 किन मैले गरेँ थाहा छ? हेर यहाँ Na2S2मा O3 मा हेर यसको स्ट्रक्चर, यसको यो स्ट्रक्चर हो। ओके, Na2S2O3, यो सल्फर पनि +2, यो सल्फर पनि +2, दुईटै सल्फर +2 छ। यहाँको सल्फर +2, यहाँको सल्फर पनि +2 छ, अक्सिडेसन स्टेट। अनि यो सल्फरबाट के बन्यो? यो सल्फर Na2S4O6, यो 2.5 मा गयो। यो सल्फर 2बाट 2.5 मा गयो, 0.5 ले बढ्यो। अनि यो सल्फरले पनि Na2S4O6 बनाउँछ, अनि यसको पनि 2बाट 2.5 भयो। दुईटै सल्फर यसमा चेन्ज भयो, अनि दुईटै सल्फरको 0.5 0.5 ले बढ्यो, यो 0.5 यो 0.5 टोटल 1 ले बढ्यो। That's why change in oxidation number कतिले भयो? 1 ले। यहाँ भएको दुईटै सल्फर +2बाट 2.5 भयो, दुईटा सल्फर छ यहाँ, 2 2, हेर त राम्रोसँग, यो दुईटा सल्फर भएर यहाँ दुईटै सल्फरको +2बाट 2.5 मा गयो भने 1ले बढ्यो। That's why answer is what? M. Clear?
Change in equivalent weight equal to हुन्छ, इक्विभ्यालेन्ट वेट इक्वल टु हुन्छ molecular weight divide by change in oxidation number. Molecular weight यसको कति छ? M, change 1 M. Okay, next एउटा हेर त सबजना, KMnO4 H2C2O4 H2SO4, यो रियाक्सन ब्यालेन्स छैन, ब्यालेन्स हुनु पनि खासै जरुरी छैन। MnSO4 CO2 H2O plus K2SO4 छ। The equivalent weight of KMnO4 कति हुन्छ? M, M by 3, M by 5, all of above, सबै पोसिबल छ। यो रियाक्सनमा के छ? KMnO4 को इक्विभ्यालेन्ट वेट कति हुन्छ? यो रियाक्सनको लागि निकाल्नु पर्यो। ओके, KMnO4 निकाल्छ भने MN को निकाल चेन्ज, MN को +7 हुन्छ यहाँ,
एम सर, एम हुन्छ, ए अप्सन।
ल रे यहाँ होइन, MN को यहाँ +7 हुन्छ र यहाँ MnSO4 भनेको MN को +2 हुन्छ, 7बाट +2 मा गयो,
M by 5.
कतिले चेन्ज भयो? Change in oxidation number by 5 ले। हेर यो MN भनेको MN plus plus SO4 minus minus हुन्छ, सल्फेट, यो माइनस माइनस यो प्लस प्लस भयो अनि +2 भयो, कतिले चेन्ज भयो? 5। 5ले चेन्ज भयो भने के हुन्छ? Molecular weight divide by change in oxidation number, molecular weight M divide by 5, M by 5 भयो कि भएन? अब यस्तो रियाक्सनमा छ नि कहिलेकाहीँ यस्तो पनि गर्दा हुन्छ, सर्टकट ट्रिक छ, हेर यो ध्यान दिऊ, 4KMnO4 कहिलेकाहीँ तिमीलाई रियाक्सन दिँदैन, तिमीलाई रियाक्सन कहिलेकाहीँ दिँदैन, डाइरेक्टली भनिदिन्छ equivalent weight of KMnO4 in acidic medium, basic medium, neutral medium. त्यही भएर 4KMnO4लाई मात्रै ट्रिक याद गरेर बिना, र बिनाको नम्बर हुन्छ 1 3 5, 135। बीबाट बेसिक, अगाडि बेसिक छ, अगाडि 1 छ, एनबाट न्युट्रल, अगाडि के अरे सेकेन्डमा एन छ, सेकेन्डमा 3 छ, एबाट एसिडिक। भनेपछि यो change in oxidation number of KMnO4 बेसिकमा 1ले, न्युट्रलमा 3ले, एसिडिकमा 5ले हुन्छ। त्यसो भए equivalent weight of KMnO4 acidic medium छ भने के हुन्छ? एसिडिक मिडियममा M by 5, किनभने एसिडिक मिडियममा 5ले चेन्ज हुन्छ, रियाक्सन हेर्नै परेन। अब भर्खरै रियाक्सन पनि तिमीले हेऱ्यौ, यो H2SO4 भनेको एसिडिक मिडियम हो, अनि एसिडिक मिडियम भएपछि M by कति? 5। त्यसो equivalent weight of KMnO4 in neutral medium कति हुन्छ? न्युट्रल मिडियममा कति हुन्छ भन फटाफट?
By 3.
M by 3
M
होइन, M by 3। Equivalent weight of KMnO4 in basic मिडियममा कति हुन्छ? अल्कलाइन मिडियममा कति हुन्छ भन फटाफट?
M.
M मात्रै हुन्छ है।
M मात्र।
अब यसकै ठाउँमा इक्विभ्यालेन्ट वेट अफ यसको निकाल, H2C2O4 को निकाल, कति हुन्छ? कति हुन्छ भन?
M by 2.
Option M,
M.
M by 2, M by 3, D none.
कार्बनको यहाँ +3 छ, चेक गर। यहाँ कार्बनको +4 छ, चेक गर। यहाँ 3बाट 4मा गयो, कतिले चेन्ज भयो? चेन्ज कतिले भयो? Change in oxidation number of carbon by 3बाट 4 एकले चेन्ज भयो, इन्टु 2, टोटल 2ले चेन्ज भयो। कसरी? ल यहाँ C double bond O O H, C double bond O O H, यो कार्बनको +3, यो कार्बनको +3, यो कार्बन +3बाट CO2मा चेन्ज भयो +4, यो कार्बन 3बाट CO2मा चेन्ज भयो +4, यसको 3बाट 4मा गयो एकले बढ्यो, यसको 3बाट 4मा गयो एकले बढ्यो। Total how many changes number? 2। यो C2O4मा दुईटै कार्बनको +3 हुन्छ, दुईटैको +3 हुन्छ। यो माथि +3 आउनु भनेको एउटाको हो, यहाँ दुईटै छ +3 +3। यो CO2मा चेन्ज भयो 4मा गयो, यो CO2मा चेन्ज भयो 4मा गयो, 3बाट 4मा गयो एक एकले बढ्यो, टोटल 2ले बढ्यो। That's why am by के हुन्छ? मोलिकुलर वेट एम छ भने एम बाई 2 भयो। एन्सर is am by 2 है। ओके, अब यस्तै खालको छ एउटा चिज, 4 K2Cr2O7 in any medium, जुनसुकै in any medium change
M by 6. M by 6.
in oxidation number of chromium by 6, त्यही भएर equivalent weight of K2Cr2O7 in all medium, any medium, जुनसुकै मिडियम होस्, एसिडिक बेसिक अथवा न्युट्रल, एम बाई के हुन्छ? 6 हो। बुझ्यो? ल त्यसो भए यसको एन्सर भन के हुन्छ फटाफट। K2Cr2O7 KOH सँग रियाक्ट गराएँ मैले, K2CrO4 गरेँ प्लस H2O गरिदिएँ। त्यसो भए हेर molecular weight of K2Cr2O7 is M, then equivalent weight of K2Cr2O7 in above reaction is option A M, option B M by 2, option 3 M by 5, option D M by 6। के हुन्छ यो? सबैको दिमागमा यो बेसिक आएन, बेस छैन यो। K2Cr2O7 को acidic medium, basic medium, neutral तिनटै मिडियममा कति हुन्छ?
M by 6.
N by 6. N by 6.
M by 6। तर यो एम बाई 2 एन्सर हो। कसरी भयो त? मिल्यो नि त। तिमीले भर्खरै भन्यौ जुनसुकै मिडियममा एसिडिक होस्, बेसिक होस्, न्युट्रल होस्, चेन्ज इन अक्सिडेसन नम्बर 6 ले हुन्छ। यहाँ चेन्ज कतिले भएको छ निकाल्न सक्छौ? K2Cr2O7 मा पोटासियम र अक्सिजनको चेन्ज नै हुँदैन, क्रोमियमको चेन्ज कतिले भएको छ हेर त।
टूले।
छैन नि। पोटासियमको +1, अक्सिजनको -2, क्रोमियमको 6, पोटासियमको +1, हाइड्रोजनको +1, अक्सिजनको -2, पोटासियमको +1, अक्सिजनको -2, क्रोमियमको +6, हाइड्रोजनको +1, अक्सिजनको -2। ल रे यहाँ कतै पनि कसैको चेन्ज भएको छ?
Sir, यसमा त एम आयो मेरो। एम आयो यसमा त मेरो।
कुरै बुझिनँ मैले। यो केसमा K2Cr2O7 को कतै चेन्ज भएको छ? कुनै पनि एलिमेन्टको हो। यो नन रिडक्स रियाक्सन हो, यो नन रिडक्स रियाक्सन हो। स्टुडेन्ट झुकिन्छ, K2Cr2O7 हेऱ्यो र एसिडिक होस्, बेसिक होस्, न्युट्रल होस्, एम बाई 6 मा एन्सर आइन्छ। तर ध्यान दिने, त्यहाँ के भनेको छ? K2Cr2O7 को अक्सिडेसन नम्बर चेन्ज भयो भने जब त्यो अक्सिडाइजिङ एजेन्ट बिहेभ गर्यो भने 6ले चेन्ज हुन्छ। अनि जरुरी छैन कि it always behave like oxidizing agent. यतिखेर यो एसिडिक सल्ट काम गर्छ, यो एसिडिक सल्ट हो, यो it is salt, it behave like salt. K2Cr2O7 यो केसमा सल्टको बिहेभ गरिरहेछ, बुझ्यौ? यो अक्सिडाइजिङ एजेन्टको छैन, त्यसो भए चेन्ज भएन अक्सिडेसन नम्बर, यसको मतलब यो अक्सिडाइजिङ एजेन्ट होइन। त्यसो यो सल्ट बराबर निकाल्ने हो। K2Cr2O7 ionise भयो भने के बन्छ भन? दुईटा के प्लस बन्छ र एउटा के भन्छ Cr2O7 minus minus. दुईटा चार्ज केटायनमा, दुईटा चार्ज एनायनमा, त्यसो भए इक्विभ्यालेन्ट वेट इक्वल टु के हुन्छ भन? मोलिकुलर वेट बाई के गर्ने? Charge, charge on cation or anion, molecular weight M divide by 2। हेर यस्तो रहेछ क्या, तिम्रो कन्फ्युज हुन्छ र। H2SO4 acid पनि हो, H2SO4 oxidizing agent पनि हो। कुनै एउटै कम्पाउन्ड एसिड पनि काम गर्छ, त्यही कम्पाउन्ड अक्सिडाइजिङ एजेन्ट पनि काम गर्छ, त्यही कम्पाउन्ड रिड्युसिङ एजेन्ट पनि काम गर्ला। जस्तै HCl acid हो, HCl reducing agent हो। त्यस्तै KMnO4 salt हो र त्यही KMnO4 oxidizing agent पनि बिहेभ गर्छ। सिमिलरली K2Cr2O7 यो सल्ट पनि हो र यो अक्सिडाइजिङ एजेन्ट पनि बिहेभ गर्छ, हो कि न? दुइटै बिहेभ गर्छ नि यिनीहरू, सल्ट पनि बिहेभ गर्छ, अक्सिडाइजिङ एजेन्ट। यो अक्सिडाइजिङ एजेन्ट कुन बेलामा बिहेभ गर्छ? जब त्यो रिड्युसिङ एजेन्टसँग रियाक्ट गर्छ। यो रिड्युसिङ एजेन्ट कुन बेला बिहेभ गर्छ? जब त्यो अक्सिडाइजिङ एजेन्टसँग रियाक्ट गर्छ। बेससँग त रियाक्ट गर्दैन, बेससँग रियाक्ट गर्यो भने त यो एसिड पो काम गर्छ। त्यही HCl लाई मैले KMnO4सँग रियाक्ट गरेँ भने यो त अक्सिडाइजिङ एजेन्ट हो अनि यो रिड्युसिङ एजेन्ट त्यहाँ बिहेभ गर्छ। त्यो चाहिँ चिन्न जानु पर्यो। यहाँ KOH के हो? बेस, अनि KOH base हो, अनि यतापट्टि KOH बाहेक अरू रिड्युसिङ एजेन्ट नै छैन। रिड्युसिङ एजेन्ट अरू छैन भने यो बेस हो भने यो के काम गर्छ? यो salt, acidic salt, acidic nature salt. Clear बुझियासम्म? ल अब तिमीलाई म सर र सबै कन्सन्ट्रेसन टर्मलाई एक्सप्लेन गरिदिन्छु। ल कन्सन्ट्रेसन भनेको के हो? कन्सन्ट्रेसन भनेको के हो भन?
Amount of solute present in definite volume of solution.
Water concentration
Amount of solute dissolve divide by के हुन्छ? भोल्युम अफ सल्युसन है, यसलाई भन्छ कन्सन्ट्रेसन। जस्तै हेर यहाँ एउटा केही भोल्युम छ, 100 ml को पानी छ, वाटर। यसमा मैले एक चम्चा सुगर हालिदिएँ, चिनी हालिदिएँ। ल यो 100 ml पानीमा एक चम्चा चिनी घुल्यो भने के बन्छ? यो सल्युसन बन्छ। यो केही न केही त गुलियो होला, अनि यसको जुन गुलियो छ त्यसलाई भन्छ कन्सन्ट्रेसन। यदि मैले पानी 100 ml राखेँ र 2 चम्चा चिनी राखिदिएँ भने अब यो के हुन्छ? पहिलेभन्दा बढी गुलियो कम गुलियो उत्तिकै गुलियो हुन्छ?
बढी।
बढी गुलियो हुन्छ। बढी गुलियोलाई भन्छ हाई कन्सन्ट्रेसन।
अझै हुन्छ।
बढी गुलियो, बढी नुनिलो, बढी पिरो होइन र, यसलाई भन्छ बढी अमिलो, यसलाई भन्छ हाई कन्सन्ट्रेसन। बढी अमिलो भयो भने त्यहाँ कागती बढी हाल्यो होला, बुझ्नु पर्यो। बढी पिरो मिन्स what? खुर्सानी बढी हाल्यो होला। अब सुन यहाँ, अब यदि मानव एकछिनलाई यो 200 ml छ पानी र 2 चम्चा चिनी छ, अब कति होला यो? अहिलेको जुन मैले फर्स्टमा बनाएको थिएँ 1 चम्चा चिनी र 100 ml water, यो त के न के गुलियो होला होइन र।
अब 200 ml पानी, 2 चम्चा चिनी। ल भन, यो गुलियो कि अघि गुलियो
यो डबल रिजल्ट यो।
कि दुइटै सेम गुलियो?
सेम गुलियो।
सेम नि। भनेपछि यो कन्सन्ट्रेसन भन्ने चिज भोल्युममा पनि डिपेन्ड पर्छ, एमाउन्टमा पनि डिपेन्ड पर्छ। अघि 100 ml मा 1 चम्चा चिनी थियो, अब 200 ml मा 2 चम्चा चिनी छ। एमाउन्ट अफ सुगर पनि बढाइयो, भोल्युम पनि बढाइयो। अब यसो गरिदिउँ, एमाउन्ट अफ सुगरलाई 2 चम्चा गरिदिउँ चिनी, र यो पानी चाहिँ 100 ml राख। अब चाहिँ के हुन्छ?
कन्सन्ट्रेसन बढ्छ।
एमाउन्ट अफ सोल्युट बढ्यो भने कन्सन्ट्रेसन बढेको बढेन?
बढ्यो।
कुरा बुझ्यो? अब मानव मैले यो भोल्युम चाहिँ, यो भोल्युम मैले के गरेँ त 50 ml गरिदिएँ, भोल्युमलाई घटाइदिएँ, भोल्युम कम भयो भने के हुन्छ? फेरि कन्सन्ट्रेसन के भयो? बढ्यो। अनि यो भोल्युम पनि चेन्ज भयो भने कन्सन्ट्रेसन चेन्ज हुन्छ, यो एमाउन्ट पनि चेन्ज भयो भने कन्सन्ट्रेसन के हुन्छ? चेन्ज हुन्छ। That's why कुनै पनि सोल्युसनको कन्सन्ट्रेसन एमाउन्ट अफ सोल्युट र यो भोल्युम अफ सोल्युसनमा डिपेन्ड पर्छ। ल रे यहाँ एउटा मैले भोल्युमेट्रिक फ्लास्क लिएँ। यो भोल्युमेट्रिक फ्लास्क चाहिँ 1000 ml को, यो 1 लिटरको। ल अब यसमा मैले के गरेँ, सुरुमा 98 ग्राम H2SO4 जोखेर राखेँ। यो अहिले सोल्युट छ, यो सोल्युट हो। यसमा थोरै वाटर पनि राखियो, पानी, पछि थोरै पानी राखेर यी सबै सोल्युटलाई डिजल्भ गर्यो। अब यो के बनिसक्यो? सोल्युसन। अझै पानी थप्यो, अझै पानी थप्यो थप्यो थप्यो, ट्याक्कै मार्कसम्म पुर्याइदियो, 1 लिटरसम्म पुर्याइदियो। ल भन त मलाई, अब एमाउन्ट अफ सोल्युट कति मिक्स छ? एमाउन्ट अफ सोल्युट त्यहाँ कति मिक्स छ? 98 ग्राम। र भोल्युम अफ सोल्युसन कति छ? 1 लिटर। त्यसो भए यसलाई हामीले 98 ग्राम पर लिटर भन्न पाइयो कि पाइएन?
पाइयो।
हो, भनेपछि 1 लिटरको सल्युसनमा कति ग्राम अफ सोल्युट मिसिएको छ त्यसैलाई त के भन्छ? ग्राम पर लिटर। भने एउटा कन्सन्ट्रेसन के भयो त? ग्राम पर लिटर। भने ग्राम पर लिटर भनेको के बुझ्यो त? 1 लिटरमा कति ग्राम मिसिएको छ? 1 लिटर। मानव मैले यो सुरुमा 9.8 ग्राम मात्रै लिएको भए अब एमाउन्ट अफ सोल्युट माथि कति हुन्थ्यो? एमाउन्ट अफ सोल्युट कति हुन्थ्यो यहाँ? 9.8 ग्राम। अनि भोल्युम अफ सोल्युसन कति हुन्थ्यो? 1 लिटर। यसलाई 9.8 ग्राम पर लिटर भन्न पाइन्छ? 9.8 ग्राम पर लिटर
पाइन्छ।
पाइन्छ। अनि हेर त, 1 लिटरमा 9.8 ग्राम मिसिएको छ भने 9.8 ग्राम पर लिटर, 1 लिटरमा 98 ग्राम मिसिएको छ भने 98 ग्राम पर लिटर, 1 लिटरमा एक्स ग्राम मिसिएको छ भने एक्स ग्राम पर लिटर। भनेपछि एउटा कन्सन्ट्रेसन टर्म के हो? ग्राम पर लिटर, करेक्ट? त्यही 100मा निकाल्यो भने के हुन्छ? पर्सेन्टेज। 1 लिटरमा यति ग्राम मिसिएको छ, 100 ml यति ग्राम, 100मा निकाल्न बित्तिकै के हुन्छ? पर सेन्ट। पर भनेको 100, सेन्ट भनेको 100। अब यहाँ हेर्दा यहाँ 1000 ml 9.8 ग्राम मिसिएको छ भने 100 ml कति मिसिन्छ होला? 9.8 डिभाइड बाई 1000 इन्टु 100 कति आयो त यो? 0.98 ग्राम। अब 0.98 ग्राम NaCl मिसिएको छ केमा? 100 ml। 100मा निकाल्दा त्यो के हुन्छ? पर्सेन्टेज हुन्छ। कुरा बुझ्यो? ओके, अब अर्को चिज ध्यान दियो। मैले के गरेँ, यो 9.98 ग्राम अघि मैले सुरुमा लिएको 98 ग्राम, त्यो 98 ग्रामलाई मैले 1 मोलमा लेखेँ, लेख्न पाइन्छ? 98 ग्राम H2SO4 बढी हेभियर कि 1 मोल H2SO4 बढी हेभियर कि दुइटै सेम?
Equal. Equal.
Equal हो। 98 ग्रामलाई 98 ग्राम अफ H2SO4लाई 1 मोल अफ H2SO4 पनि भन्न पाइयो कि पाइएन?
पाइयो।
पाइयो। 98 ग्राम H2SO4लाई 1 मोल H2SO4 पनि भन्न पाइयो। त्यसो भए यहाँ एमाउन्ट अफ सोल्युट जुन हामीले राखेको छौँ त्यसलाई 1 मोल पनि भन्न पाइन्छ,
पाइन्छ।
अनि बाई भोल्युम अफ सोल्युसनलाई 1 लिटर भन्न पाइन्छ। त्यसो भए यो 1 मोल पर लिटर भयो कि भएन? पर लिटर। यो 1 मोल पर लिटरलाई सिङ्गल वर्डमा के भन्छ? मोलारिटी। हेर त, यो मोलारिटी भन्ने कन्सन्ट्रेसन टर्म त मोल पर लिटर नै रहेछ, र मोल पर लिटर भनेको 1 लिटरमा कति मोल मिसिएको छ त्यसलाई भन्ने, 1 लिटरमा कति मोल मिसिएको छ त्यसलाई भन्छ मोल पर लिटर, भन्दैन? 1 लिटर सोलुसनमा 1 मोल मिसियो भने 1 मोल पर लिटर, 1 लिटर सोलुसनमा 0.1 मोल मिसियो भने 0.1 मोल पर लिटर भयो, त्यसलाई भन्छ मोलारिटी भन्छ। अब सुरुमै मैले यो 9.8 ग्राम लिएको भए अब यो कति मोल हुन्थ्यो होला? कति मोल हो यो? 0.1 मोल हैन र? 0.1 mole of H2SO4 dissolve in 1 litre. त्यसो भए एमाउन्ट अफ सोल्युटलाई मैले अब यहाँ के लेख्न पाउँछु? Amount of solute 0.1 mole मिसिएको छ, कति भोल्युममा मिसिएको छ?
sir, सर,
1 लिटरमा। भन त,
यो 9.8 ग्राममा चाहिँ यो 0.1 मोल चाहिँ कसरी भयो सर, बुझेन।
98 ग्राम H2SO4 भनेको 1 मोल हो।
हजुर।
यो बुझ्छौ? यसो छ के, यसको मोलिकुलर वेट कति हुन्छ?
बुझ।
98। जब 98 मोलिकुलर वेट हो, त्यो 98लाई ग्राममा लेख्यो भने त्यो 1 मोल हो। याद गर, 98 मोलिकुलर वेट हो, त्यो मोलिकुलर वेटलाई ग्राममा लेख्यो भने त्यो के त 1 मोल भयो। 98 ग्राम 1 मोल, अनि 9.8 ग्राम कति हुन्छ?
0.1।
0.1 मोल भयो। ओके, अब हाम्रो सोल्युट कति मिसिएको छ? 0.1 मोल मिसिएको छ। कति भोल्युममा मिसिएको छ भन त? 1 लिटरमा। यसलाई 0.1 मोल पर लिटर भन्न पाइयो। मोल पर लिटरलाई सिङ्गल वर्डमा के भन्छ? 0.1 मोलारिटी। अब त क्लियर भयो होला नि त, मोलारिटी भनेको के रहेछ त? मोलारिटी भनेको 1 लिटरमा कति मोल, 1 लिटरमा कुनै चिज कति मोल मिसिएको छ त्यसलाई भन्छ मोलारिटी।
Number of
हेर कति सजिलो छ। त्यसैलाई मैले कन्भर्ट गरिरहेछ, त्यही गिभेन मासलाई घरि मोलमा युज गरिरहेछ, घरि ग्राममा युज गरिरहेछ। अब अर्को पनि तरिका हेर, यसलाई मैले के गरेँ, 98 ग्राम H2SO4लाई मैले 2 × 49 ग्राम लेखेँ। H2SO4 लेख्न पाइन्छ 2 × 49। अघि भर्खर आएको थियो 49, यसको इक्विभ्यालेन्ट वेट हो H2SO4को। यसलाई 2 ग्राम इक्विभ्यालेन्ट वेट पनि भन्न पाइन्छ कि पाइँदैन? 2 gram equivalent weight of H2SO4 भन्न पाइयो कि पाएन? इक्विभ्यालेन्ट वेटको ठ्याक्कै डबल होइन यो। 98 भनेको 49को ठ्याक्कै डबल होइन।
हो।
98 ग्राममा 49 जस्तो इक्विभ्यालेन्ट वेट दुईटा छैन, यसलाई 2 ग्राम इक्विभ्यालेन्ट वेट पनि भनिन्छ। अब यसलाई मैले एमाउन्ट अफ सोल्युटलाई, एमाउन्ट अफ सोल्युट कति मिसिएको छ त्यहाँ H2SO4 त्यहाँ कति एमाउन्ट मिसिएको छ भन्दाखेरि यो 2 ग्राम इक्विभ्यालेन्ट वेट मिसिएको छ भन्न पाइयो पाएन? 2 ग्राम इक्विभ्यालेन्ट वेट।
पाइयो।
अनि volume of solution in litre छ, 1 लिटर छ। त्यसो भए यसलाई 2 gram equivalent weight per litre पनि भन्न पाइयो। Gram equivalent weight per litre, gram equivalent weight per लिटरलाई के भन्छ? नर्मालिटी पनि भन्छ यसलाई, नर्मालिटी। ठिक छ। ग्राम इक्विभ्यालेन्ट वेट पर लिटरलाई के भन्छ? नर्मालिटी भन्छ। नर्मालिटी निकाल्नु छ भने कसरी निकाल्ने भन? नर्मालिटी निकाल्नु छ भने कसरी निकाल्ने?
ओके, अब यसलाई अर्को पनि वेले बुझ। यदि मैले यो H2SO4 49 मात्रै लिएको भए, ल भन यो कति ग्राम इक्विभ्यालेन्ट वेट भयो?
1 gram equivalent weight.
हो, ठ्याक्कै इक्विभ्यालेन्ट वेट जब ग्राममा लेखिन्छ यसलाई 1 ग्राम इक्विभ्यालेन्ट वेट अथवा number of gram equivalent weight equal to गरौँ गिभेन वेट बाई इक्विभ्यालेन्ट weight पनि गर्दा हुन्छ। Given weight 49 divide by equivalent weight 49 1 भयो। अब यसमा हामीले कति सोल्युट मिसिएको छ भन्न पाइन्छ त? 1 gram equivalent weight, 1 gram equivalent weight of solute dissolve in 1 liter of solution. त्यसो भए यसलाई 1 gram equivalent weight per liter भनिन्छ। ग्राम इक्विभ्यालेन्ट वेट पर लिटरलाई भन्छ नर्मालिटी भनिन्छ, 1 नर्मालिटी भन्छ यसलाई। हेर त कति इजी छ त। मैले त्यही एमाउन्ट अफ सब्सटान्सलाई चेन्ज गरिरहेको छु, कुनै बेलामा ग्राम इक्विभ्यालेन्ट वेटमा, कुनै बेलामा मोलमा, कुनै बेलामा ग्राममा मात्र युज गरिरहेछ, कुनै बेलामा 100मा निकालिरहेछ। 100मा निकाल्यो भने पर्सेन्टेज भयो हैन र। 1 लिटरमा कति ग्राम छ? ग्राम पर लिटर। 1 लिटरमा कति मोल छ? मोल पर लिटर। 1 लिटरमा कति ग्राम इक्विभ्यालेन्ट वेट छ? नर्मालिटी भयो। अब अर्को पनि कन्सन्ट्रेसन टर्म हेर यहाँ, सबैले चाहिँ ध्यान दिएर सुन यहाँ। ओके, अहिलेको मैले फर्स्टकै इक्जाम्पल छ। मैले यहाँ के गरेँ भने 98 ग्राम H2SO4लाई मैले डिजल्भ गरेँ। पहिले जोखेर लिएँ, पानी राखेँ, डिजल्भ गरेँ, 1 लिटर सोल्युसन बनाएँ। अब यो 98 ग्रामलाई मैले मिलिग्राममा चेन्ज गरेको कति हुन्छ? मिलिग्राममा चेन्ज गऱ्यो भने के हुन्छ? ग्रामलाई मिलिग्राममा इन्टु के गर्ने? 1000 हो, मिलिग्राम 98,000 मिलिग्राम H2SO4 लेख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ। भनेपछि यसमा how much amount of H2SO4 mix गरेको छ? 98,000 milligram dissolve in 1 liter of solution. भनेपछि 98,000 milligram per liter. अनि मिलिग्राम पर लिटरलाई एउटा वर्डमा भनिन्छ, के भनिन्छ भन त? Part per million. Milligram per liter भनेको पार्ट पर मिलियन हो, पार्ट पर मिलियन। 1 लिटरमा जति मिलिग्राम डिजल्भ हुन्छ त्यति ppm। 1 लिटरमा 1 मिलिग्राम छ भने 1 ppm, 1 लिटरमा 2 मिलिग्राम मिसिएको छ भने 2 ppm, 1 लिटरमा x milligram छ भने x ppm। हेर त कुरा बुझ्यो? अब यो कन्सन्ट्रेसन टर्म्सहरू सजिलो छ, खालि फर्मुला सम्झे पुगेन। अहिले म लास्टमा सबैको फर्मुला लेखिदिउँला है। ल, अब यसैमा यसलाई मैले माइक्रोग्राममा लेखेँ। ल, माइक्रोग्राममा के हुन्छ? कति माइक्रोग्राम हुन्छ भन? 98लाई मैले 1000ले मल्टिप्लाई गरेँ, मिलिग्राम भयो। फेरि यो 98,000लाई मैले 1000ले मल्टिप्लाई गरेँ, यो माइक्रोग्राम भयो। हो, 98,000 अझै तिनवटा जेरो, यो माइक्रोग्राम भयो। त्यसो भए अब यसमा हामीले एमाउन्ट अफ सोल्युट कति मिसिएको छ भन्न पाइयो? 98000000 microgram dissolve in 1 liter solution. 98000000 microgram per liter. Microgram per लिटरलाई भन्छ ppb, part per billion. 98000000 ppb। मैले एउटै डाटाबाट यही 98 ग्राम अफ H2SO4लाई कन्भर्ट गर्दै गएँ मिलिग्राममा, माइक्रोग्राममा। मिलिग्राममा कन्भर्ट गरेर ppm निकालेँ, माइक्रोग्राममा कन्भर्ट गरिदियो भने ppb निस्किन्छ, मोलमा चेन्ज गरिदियो भने mole per liter, number of gram equivalent भने ग्राम इक्विभ्यालेन्ट पर लिटर भनेको नर्मालिटी भयो। This all are the concentration term. ल, यसलाई सर लेख्दै हुन्छ percentage weight by Volume भनेको के हुन्छ त? Weight of solute. अब यसलाई नेक्स्ट क्लासमा हामी न्युमेरिकलहरू गर्छौँ यसको। Weight of solute in gram by के हुन्छ? Volume of solution in ml into 100। Percentage weight by weight equal to के हुन्छ भन त? Weight of solute in gram, weight of solution in यो पनि ग्राम इन्टु 100 गर्दै भने percentage weight by weight. Okay, percentage weight by weight र पर्सेन्टेज वेट बाई भोल्युमको रिलेसन के छ भन त? Percentage weight by volume equal to के हुन्छ? Percentage weight by weight into के गरिदिने? डेन्सिटी। डेन्सिटीलाई अर्को नाम भन्छ स्पेसिफिक ग्राभिटी। त्यस्तै छ पर्सेन्टेज भोल्युम बाई भोल्युम भनेको volume of solute in ml divide by volume of solution, यो पनि ml into 100 गर्दै भने पर्सेन्टेज भोल्युम बाई भोल्युम आउँछ। ग्राम पर लिटर छ एउटा, यो फर्मुलाहरू सबै याद गर्नु है, नेक्स्ट क्लासमा हामी डिस्कस गर्छौँ न्युमेरिकल। ग्राम पर लिटर भने के हुन्छ? Weight of solute in gram divide by volume of solution in liter. अब यसलाई अर्को पनि वे लिन सकिन्छ, weight of solute in gram by volume of solution in ml छ भने माथि 1000ले मल्टिप्लाई गरिदियो। यसलाई अर्को पनि वे लिन सकिन्छ, gram per liter equal to हुन्छ percentage weight by volume into 10। यसलाई अझै हामीले सिम्प्लिफाई गऱ्यो भने यस्तो हुन्छ, gram per liter equal to के हुन्छ? Per liter equal to percentage weight by weight into density into 10। हेर, त्यसो भए मोलारिटीको फर्मुलाहरू के हुन्छ? मोलारिटी एम इक्वल टु के हुन्छ? Number of mole of solute, number of mole of solute by volume of solution in liter. Number of mole of solute by volume of solution यदि ml मा छ भने माथि 1000। नम्बर अफ मोल भनेको given weight of solute in gram divide by molecular weight of solute into volume of solution ml into 1000 भयो। है, र कति फर्मुलाहरू छ? Gram per liter by molecular weight गर्दै भने के आउँछ? Molarity. Percentage weight by volume into 10 divide by molecular weight molarity. Percentage weight by weight into density into 10 by molecular weight. यी सबै मोलारिटीको टर्म्सहरू छ, यी सबै फर्मुलाहरू आउनुपर्छ तिमीलाई, ठिक छ? ल, अर्कोमा normality, normality N equal to के हुन्छ? Number of gram equivalent weight of solute by volume of solution in liter. Given weight of solute in gram into 1000 by equivalent weight of solute into volume in ml solution को। अर्को छ gram per liter divide by equivalent weight, percentage weight by volume into 10 by equivalent weight, percentage weight by weight into Density into 10 by equivalent weight. Okay, normality equal to N into molarity हो, where N भनेको के हो त? बेसिसिटी हुन सक्छ एसिडको लागि, एसिडिटी होला, चेन्ज इन अक्सिडेसन नम्बर हुन्छ, अथवा N भनेको चार्ज अन केटायन एनायन। यो फर्मुला सबै याद गरेर आउने। त्यसपछि मोलालिटी छ, मोलालिटी M equal to के हुन्छ? Number of mole of solute by weight of solvent, weight of solvent in kg, given weight of solute in gram by molecular weight of solute into weight of solvent. यदि यो ग्राममा छ भने माथि 1000। ल, यो फर्मुलाहरू भयो मोलालिटीको। त्यस्तै छ ppm, part पर मिलियन, यसको दुईटा छ, given weight of solute in gram by weight, यसो गरौँ, यो वेट जे पनि भए हुन्छ, given weight of solute by weight of solution into 10 power 6, given weight of solute in gram by volume of solution in ml into 10 power 6 भयो। अब यसैमा 10 power 9 गरिदियो भने के हुन्छ? PPB, part per billion, weight of solute by weight of solution into 10 power 9 गर्दा PPB हुन्छ। अर्को पनि छ PPB को formula, weight of solute in gram by volume of solution in ml into 10 power 9। Okay, ppm र PPB को रिलेसन के छ? PPB equal to के हुन्छ? ppm into 1000। अर्को पनि छ, ppm equal to के हुन्छ? ग्राम पर लिटर इन्टु 1000 छ। ल, these are the few relations.